ल ओके, ल है त। अब हामी चाहिँ यो आजको टपिक चाहिँ हाम्रो संवैधानिक निकाय भन्ने छ हैन। यो संवैधानिक निकाय भनेको के हो, कस्तो कसैलाई थाहा छ?
हजुर सर, अलिअलि थाहा छ।
ल भन्नुहोस् त, संवैधानिक निकाय भनेको के हो?
ए सर, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बाहेक सर स्वतन्त्र व्यवस्था गरिएको निकाय हो।
ओके, ल यो राष्ट्रिय भूमि आयोग चाहिँ के हो? यो संवैधानिक आयोग हो कि नै
त्यही त सर, अब यसलाई सर भन्न मिलेन नि सर।
हो? किन मिलेन?
किनभने सर अहिलेसम्म 13वटा मात्र रहेछ, त्यही भएर।
त्यो होइन है त। ओके, यो संवैधानिक निकायको बारेमा चाहिँ संविधानमै व्यवस्था गरेको हुन्छ कि। राष्ट्रिय भूमि आयोगको व्यवस्था संविधानमा गरेको छ त? छैन नि। राष्ट्रिय भूमि आयोग हुनेछ एउटा भनेर लेखाएको छ र छैन नि। त्यो कारणले चाहिँ संवैधानिक आयोग होइन है त। ओके, ल अब के हुन्छ भनेपछि यो चाहिँ अब यो छ, यो सुरुको अगाडि यस्तो छ, अनि पछि यो सबै तपाईँको यो संविधानकै बारेमा छ है त। त्यो कारणले मैले के पढाउँछु केही चाहिँ आफै नै अध्ययन गर्नुपर्छ है त। तपाईँहरूले यसमा चाहिँ अलिक पढ्ने तरिका चाहिँ म सिकाउँछु है त, तपाईँलाई अलिकति मिहिनेत पनि तपाईँले गर्नुपर्छ। ओके, ल ल संवैधानिक निकाय है। ल संवैधानिक निकाय भनेको के हो भन्दाखेरि पनि जब यसरी बुझ्नुपर्छ हामीले, के हुन्छ भनेपछि कुनै पनि देशमा है कुनै पनि देशमा चाहिँ के हुन्छ भनेपछि त्यहाँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भन्ने तिनवटा अङ्ग हुन्छ है। के हुन्छ? व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भनेर चाहिँ के छ, तिनवटा अङ्ग हुन्छ। यो तिनवटा व्यवस्थापिका भनेको लेजिस्लेचर, एक्जिक्युटिभ र यो जुडिसियरी भन्ने हुन्छ है, यो इङ्ग्लिसमा है त। अब कहिलेकाहीँ हुन्छ नेपाली भाषा नबुझेपछि इङ्ग्लिस भाषामा चाहिँ अलिक मजाले बुझिन्छ होइन। अब लेजिस्लेचरको चाहिँ काम के हो ल भन्नुहोस् त, कसैलाई थाहा छ? ल लेजिस्लेचरको काम चाहिँ के हो भनेपछि कानुन बनाउने। ओके, के हो? कानुन बनाउने। अनि पछिबाट तपाईँको यो कार्यपालिका भनेको के हो? एक्जिक्युटिभ भने है। र एक्जिक्युटिभ भनेको चाहिँ के हो भनेपछि चाहिँ त्यो बनाएको कानुन हुन्छ नि, त्यो बनाएको कानुन हुन्छ नि, हो त्यो कानुनलाई चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ के छ? एक्जिक्युटिभको हुन्छ। अनि पछिबाट तपाईँको न्यायपालिका हुन्छ अर्को। न्यायपालिका चाहिँ नेपालीमै बुझ्न सजिलो, न्याय दिने अङ्ग भयो है। ओके, न्याय दिने अङ्ग भयो। कुनै गरेको कामहरू ठिक बेठिक केही भयो भने चाहिँ त्यसको जजमेन्ट गर्ने काम चाहिँ के हुन्छ? न्यायपालिकाको हुन्छ। ओके, अब हेर्नु है त के छ, व्यवस्थापिका भयो, व्यवस्थापिकाले कानुनहरू बनाउने काम गर्छ, बिलहरू पास गर्छ होइन। त्यसपछि कार्यपालिका भयो, कार्यपालिकाले चाहिँ त्यो बनाएको कानुनहरू चाहिँ फलो गर्छ होइन। अनि त्यसपछि न्यायपालिका भयो।
सर, बेला बेलामा वर्ड पनि इङ्ग्लिसमा भनिदिनु है त।
हजुर,
बेला बेला इङ्ग्लिसमा पनि भनिदिनु कि यो वर्डहरू।
ओके
नेपाली धेरै बुझिँदैन, त्यही भएर कि।
ओके ओके, ल ओके ल है। न्यायपालिकाले चाहिँ के गर्छ? न्याय दिने गर्छ। जस्तै मानौ भूपयोग ऐन बन्यो नि, ओके, भूपयोग ऐन बन्यो नि, र भूपयोग ऐन चाहिँ कसले बनायो? व्यवस्थापिकाले बनायो। हो, त्यो भूपयोग ऐन बन्यो। भूपयोग ऐन बमोजिम चाहिँ हामी काम गरिरहेको छौँ। कसले काम गरिरहेको छ? नापी कार्यालयहरू, मालपोत कार्यालयहरूले चाहिँ के छ, काम गरिरहेका छन्। त्यो चाहिँ के भयो? कार्यपालिका भयो। ओके, यदि हामीले भूपयोग ऐन चाहिँ कार्यान्वयन गर्यो, कार्यान्वयन गर्दाखेरि चाहिँ हामीले चाहिँ गल्ती गर्यो अथवा केही कारणले चाहिँ कुरा बिगार्यो भनेपछि के हुने भयो? न्यायपालिकाले चाहिँ त्यो जज गर्छ, यो ठिक बेठिक। यदि कानुन उल्लङ्घन भएको छ भने के छ, सजाय दिन्छ। त्यो काम चाहिँ के छ, न्यायपालिका हो, त्यो चाहिँ कोर्ट भयो। भनेपछि यसरी चाहिँ तिनवटा अङ्ग बुझ्न सकिन्छ। तर ओके, तर संविधानमा चाहिँ के गरेको छ भनेपछि कतिवटा, 13वटा। ओके, 13वटा आयोगहरूको चाहिँ के छ, व्यवस्था गरेको छ।
त्यो 13वटा आयोगले चाहिँ के गर्छ भनेपछि चाहिँ ओके, त्यो 13वटा आयोगले चाहिँ के छ इन्डिपेन्डेन्टली फङ्सन गर्छ है। त्यो फङ्सन किन गर्छ भनेपछि चाहिँ देश त के हुन्छ, यी तिनटाले चलाइरहेका हुन्छन् हो। ती तिनटालाई चाहिँ के छ भनेपछि कन्ट्रोल गर्नको लागि यीभन्दा चाहिँ स्वतन्त्र रूपमा भएर चाहिँ अझै काम गर्नको लागि चाहिँ के छ, त्यहाँ चाहिँ निकायहरू अङ्गहरू बनाउँछ। त्यही नै के हो, संवैधानिक के हुन्छ, अङ्ग वा निकाय भनिन्छ। ओके, बुझ्नुभयो? कुनै पनि राष्ट्र वा देशको मूल कानुन संविधानमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बाहेक स्पष्ट व्यवस्था गरिएका निकायहरू नै के हो, संवैधानिक निकाय हुन्छ। ओके, यी तिनटा बाहेक बनेका निकायहरू के हो, संविधानमा मेन्सन गरेको निकायहरू के हो, संवैधानिक निकायहरू भनिन्छ है। र त्यस्ता निकाय वा अङ्गहरूको काम, कर्तव्य र अधिकार र त्यसको पदाधिकारीको योग्यता, सङ्ख्या, पदावधि, पदबाट मुक्त हुने अवस्था, सेवा सुविधा एवं पारिश्रमिकहरू चाहिँ के हुन्छ, संविधानमा नै के हुन्छ, स्पष्ट रूपमा चाहिँ किटान गरेको हुन्छ है। जस्तै तपाईँले संविधान हेर्नुहुन्छ भनेपछि चाहिँ संविधान हेर्नुहोस्, तपाईँले पढ्नको लागि बाहिर कहीँ जानु पर्दैन। यो हेर्नुहोस् त, यो संवैधानिक परिषद भयो, यो पढ्नु है त। ओके, यो संविधानको भाग 21 हो नि त। संविधानमा के छ भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने चाहिँ के छ, त्यही नै के छ, स्पष्ट रूपमा चाहिँ के छ, उल्लेख गरेको छ। त्यही भएर चाहिँ यो के छ, संवैधानिक निकायहरू भयो। ओके, र यसको चाहिँ के हुन्छ भने को पदाधिकारी रहने, पदाधिकारीको योग्यता के हुने, यसको कामहरू के के हुने, यी सबै चिजहरू चाहिँ के हुन्छ, संविधानमै उल्लेख गरेको हुन्छ भनेको छ है। अब हेर्नुहोस् है, सत्तारूढ दलहरूले शक्ति दुरुपयोग गरी शासन पद्धतिलाई भ्रष्ट बनाउने, निरङ्कुश विकृति तथा अन्य शक्तिको दुरुपयोग गरी आफ्नो स्वार्थलाई पुरा गर्ने दुस्साहसलाई बन्देज गरी आम जनताको भलो हुने कार्यमा संलग्न गराउन र सुशासन कायम राख्न मद्दत गर्न त्यस्ता निकाय वा अङ्गहरूको भूमिका प्रमुख भूमिका रहन्छ भनेको छ। जस्तै मान्नुहोस् त, के अरे तपाईँहरू यहाँ देख्नुभयो होला, स्थानीय तहमा करारमा अमिन राख्दाखेरि र लोकसेवा आयोगले, लोकसेवा आयोग पनि संवैधानिक निकाय हो कि नै हो नि, हो। लोकसेवा आयोगले अमिन नियुक्ति गर्दाखेरि चाहिँ, अमिनको इक्जाम दिँदाखेरि लिँदाखेरि चाहिँ कसरी गरिरहेको हुन्छ हेर्नु त। लोकसेवा आयोगदेखि हुने नियुक्ति अथवा भर्ना गरिन्छ नि, त्यो चाहिँ के हुन्छ, एकदम फेयर हुन्छ। तर स्थानीय तहमा गरेको तपाईँलाई धेरै थाहै छ के कसरी भइरहेका हुन्छन् भन्ने, होइन? त्यो कारणले अब लोकसेवा आयोगको अथवा संवैधानिक निकायको महत्त्व बुझ्नुहोस् त है। फेरि मैले सबै स्थानीय तहलाई भनेको चाहिँ होइन है त, कुनै स्थानीय तहले फेयर रूपमा पनि गरिरहेका छन् है। ओके, कुनै स्थानीय तहले चाहिँ फेयर रूपमा पनि गरेका छन् है। तर त्यसरी चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो संवैधानिक आयोगको चाहिँ के छ भने चाहिँ के कस्ता महत्त्व रहन्छ, के कस्तो भूमिका रहन्छ भने चाहिँ हामीले बुझ्न सकिन्छ। एउटा इक्जाम्पल मात्रै हो है, सबै स्थानीय तह त्यस्तो हुन्छन् भन्ने पनि छैन है। ओके, अब हेर्नुहोस्, सत्तारूढ दलले चाहिँ यो शक्ति दुरुपयोग नगरोस् भनेर चाहिँ, भ्रष्ट नगरोस् भनेर चाहिँ यो चाहिँ आयोग हो। जस्तै राष्ट्रिय मानव अधिकार आयोग छ है, त्यो आयोग नभए त के हुन्थ्यो, मानव अधिकार भन्ने चिज त हुँदै हुन्न थियो होइन। त्यो कारणले चाहिँ राष्ट्रिय मानव अधिकार आयोग बन्यो। लोकसेवा आयोगको कर्मचारी भर्ना गर्ने सम्बन्धी कुरामा नि के छ, सहज होस्, फेयर होस्, निष्पक्ष होस् भन्ने कारणले रहोस् भनेर चाहिँ के हुन्छ भनेपछि यो चाहिँ व्यवस्था गरिएको हुन्छ। ओके, अब हेर्नुहोस् त, नेपालको संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जाति, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारको जाति छुवाछुतको अन्त्य गरी आर्थिक समानताको समृद्ध र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ भनेको छ। अब यो त लेखेका कुरा हो। अब यसले भनेको चाहिँ के हो भनेपछि हाम्रा यो के छ भन्दाखेरि चाहिँ यो विभिन्न निकायहरू छन् नि, हो, यी निकायहरू चाहिँ के छन् भनेपछि चाहिँ सुरुका हेर्नुहुन्छ भनेपछि चाहिँ यो संवैधानिक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि के हुन्छ भने चाहिँ यस्ता यस्ता चिजहरूको चाहिँ सपोर्ट गर्छ। अब स्पेसल्ली यिनीहरूले चाहिँ अलिकति कार्य सम्बन्धी गर्छन् भनेपछि यहाँ हेर्नुहोस्, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग के छ भन्दाखेरि चाहिँ यी बहुजातीय बहुभाषिक यी विभिन्न प्रकारको कल्चरल ट्रेडिसनहरू यिनीहरूलाई चाहिँ सपोर्ट गर्ने काम गर्छ र यसमा भएका गलत कार्यहरूलाई चाहिँ नियन्त्रण गर्ने काम पनि के छ गरिरहेको हुन्छ। त्यही नै के काम हो? त्यही नै हाम्रो संवैधानिक निकायहरूको काम हो। ओके, लगभग लगभग संवैधानिक निकायहरूको चाहिँ बुझ्नुभयो होइन। ओके, अब यो डिफिनेसनको पार्ट थियो। अब यो यति कुरो नसोध्ला होइन, अब यो अलिकति यहाँदेखि सोध्न सक्ला तपाईँलाई एमसिक्यूमा। अब मधेस प्रदेशहरूमा के छ, यिनीहरू छ कि नै छ भनेपछि अब सब्जेक्टिभ पुरै पढ्नु पऱ्यो, नत्र परेन है त। ओके, अब यहाँ हेर्नुहोस् है त, संवैधानिक निकायहरू चाहिँ संविधानको कुन कुन धारामा छन् भनेर चाहिँ याद गर्नुपर्छ तपाईँहरूले, किनभने चाहिँ यो सोध्न सक्ने प्रबल सम्भावना छ एमसिक्यूमा। ओके, के छ? प्रबल सम्भावना छ एमसिक्यूमा। ओके, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग 21मा छ, त्यसै महालेखा परीक्षकको भाग 22मा, लोकसेवा आयोग 23मा छ। लोकसेवा आयोग सोधिन पनि सक्छ होइन, जस्तै निर्वाचन आइरहेछ, निर्वाचन आयोगको बारेमा पनि त्यति बेलासम्म नसोध्ला होइन, के छ क्वेसन अहिले हालसालै बन्यो भनेपछि सोध्न पनि सक्छ होइन, याद चाहिँ गर्नु है त, किनभने लोकसेवाको पेपर बन्यो भनेको लगभग तिन महिना अगाडि बन्छ भन्ने सुने मैले। ओके, त्यो अनुसार चाहिँ हुनसक्छ। अब राष्ट्रिय मानव अधिकार आयोग छ, यो चाहिँ भाग 25, अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग भन्ने छ, यो चाहिँ भाग 26मा छ। र यति चाहिँ के छ भन्दाखेरि चाहिँ छवटा चाहिँ के छ, ओके, यो छवटा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको नाइट लाइट अन गर्नु पर्यो। ल, यो छवटा चाहिँ के छ भन्दाखेरि चाहिँ यो भागमा, संविधानको भागमा चाहिँ छुट्याएर राखिएको छ है। अब यिनीहरूलाई सम्झिन पनि सजिलो छ, सिरियलली पढ्नु, अख्तियार, महालेखा, लोकसेवा, निर्वाचन, राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय प्राकृतिक स्रोत वित्तीय आयोग भन्ने कुरो याद गर्नुहोस्। अब एक नम्बरको याद गर्न सजिलो हुन्छ भने चाहिँ त्यसलाई चाहिँ 21देखि सुरु भएर 26सम्म रहेको छ भने चाहिँ बुझ्न पर्यो। ओके, त्यति कुरो गरे लगभग लगभग बुझिन्छ। त्यसपछि चाहिँ अब यिनी चाहिँ यो विभिन्न आयोगहरू छ, यो चाहिँ जात जाति संस्कृतिहरूसँग रिलेटेड भएर चाहिँ यो बनेका आयोगहरू छन्। यसमा चाहिँ राष्ट्रिय महिला आयोग छ, यो चाहिँ धारा 252देखि 254 छ, यो अन्य भनेर यसरी राखिएको छ। त्यसै चाहिँ राष्ट्रिय दलित आयोग छ, यो पनि धारा 255देखि 257। राष्ट्रिय समावेशी आयोग भन्ने छ, यो 258देखि 260। र आदिवासी जनजाति आयोग भन्ने छ, यो पनि तपाईँको 261 धारामा चाहिँ यो रहेको छ। त्यसै गरी चाहिँ अरू मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग चाहिँ क्रमशः 62, 63 र 64मा राखिएको छ है त। ओके, अब यसरी चाहिँ के छ भने चाहिँ यस राखिएको छ। यसको भागहरू याद गर्नुहोस्, धाराहरू पनि के छ सम्झिने प्रयास गर्नु है त। अब कम्प्लिट कतिको सम्झिन सकिन्छ त्यो हुन्छ, यो एटलिस्ट यी छवटा चाहिँ मजाले याद गर्नुहोस् होइन। छवटा बाहेक चाहिँ यिनीहरू चाहिँ अब यिनीहरूको काम कर्तव्यहरू के कस्तो हुन्छ त्यो पढ्नुलाई है त। ओके, ल अब हेर्नुहोस् होइन, यो समावेशी सिद्धान्त बमोजिम चाहिँ यो नियुक्ति गर्ने गरिन्छ। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो जुनसुकै निकाय हुन्छ नि, जस्तै यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो जुनसुकै राष्ट्रिय दलित आयोग, यिनीहरूमा चाहिँ के गरेर गरिन्छ भनेपछि चाहिँ यी निकायका पदहरूमा नियुक्ति गर्दाखेरि चाहिँ समावेशी सिद्धान्त चाहिँ प्रयोग हुन्छ। र समावेशी सिद्धान्तले के भनेको छ, यो संविधानको धारा 283 को समावेशी सिद्धान्तले के भनेको छ भने चाहिँ संवैधानिक अङ्ग र निकायका पदमा नियुक्ति गर्दा समावेशी सिद्धान्त बमोजिम गरिनेछ भनेर लेखिएको छ। र यो समावेशी सिद्धान्त भनेको चाहिँ कसो भनेपछि विभिन्न क्लस्टरहरूदेखि चाहिँ के छ राख्नुपर्छ भन्ने कुरो छ। महिलालाई ठाउँ दिनु पर्यो, एउटा विपन्नलाई के अरे दलितलाई ठाउँ दिनु पर्यो, विपन्नलाई ठाउँ दिनु पर्यो भन्ने कुरो छ। जस्तै के छ भने तपाईँको भूमि समस्या समाधान आयोग छ नि, त्यसमा पनि हेर्नु त जिल्ला समिति फर्मेसन भएको हुन्छ नि, त्यो समावेशी सिद्धान्त बमोजिम नै नियुक्ति भएका हुन्छन्। ओके, के हुन्छ समावेशी सिद्धान्त अनुसार नै के हुन्छ नियुक्ति भएका हुन्छन्। जस्तै हेर्नु त एकजना अध्यक्ष हुन्छन्, एकजना विज्ञ सदस्य भनेर भनिन्छ, एकजना सदस्य हुन्छन्, एकजना चाहिँ महिला सदस्य अथवा लोकोन्मुखतिरका हुन्छन् अथवा दलिततिरका हुन्छन्। त्यसरी चाहिँ के छ नियुक्ति गर्ने चाहिँ गरिन्छ है। यो समावेशी सिद्धान्तले के छ भने चाहिँ समाजमा रहेका जो चाहिँ सदियौँदेखि चाहिँ हेपिएका अथवा त्यो अवसर नपाएकोलाई चाहिँ के छ अवसर दिने व्यवस्था चाहिँ गर्छ है, त्यो कुरो हो। ओके, अब 284 संविधानको धारा 284 मा चाहिँ के छ भन्दाखेरि संविधान के अरे संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरिएको छ। अब यो चाहिँ के छ भने यो संवैधानिक परिषदको काम के हुन्छ भनेपछि चाहिँ यो संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्ति गर्नको लागि चाहिँ के छ सिफारिस गर्ने काम चाहिँ गर्छ है। यसले सिफारिस मात्रै गर्छ, फेरि याद गर्नु है त। संवैधानिक परिषदले चाहिँ के छ सिफारिस गर्ने काम चाहिँ गर्छ र यसमा चाहिँ अध्यक्ष चाहिँ के हुन्छन् भनेपछि प्रधानमन्त्री हुन्छ है। जस्तै जेनजी आन्दोलनकै क्रममा पनि के हुन्छ भनेपछि केपी ओलीले यो गोली चलाउन पठायो, ऊ गर्ने भन्ने पठायो भन्ने हुन्छ नि, भनेपछि फेरि सोध्छन् यो भ्रष्टाचारीहरू त यो अख्तियार पनि किन्छन् ऊ किन्छन् भन्ने कुरो, त्यो होइन। त्योमा के हुन्छ भनेपछि सबै चिज चाहिँ हुन्छ भने चाहिँ एउटा सिफारिस भएको हुन्छ। अनि त्यसमा चाहिँ राष्ट्रपतिले चाहिँ के हुन्छ भनेपछि त्यसलाई चाहिँ अनुमोदन गर्ने काम गर्छन् है। त्यो कारणले चाहिँ तिनीहरू चाहिँ फेयरनेस चाहिँ अरू निकायहरूभन्दा चाहिँ बढी हुन्छ भनेर चाहिँ हामीले एक्सपेक्टेसन चाहिँ गर्छौँ है। अब संविधानको धारा 284 मा चाहिँ के लेखेको छ भनेपछि चाहिँ यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्ति सिफारिस गर्न देहाय बमोजिमको अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद रहनेछ भनेर लेखेको छ। र त्यसमा चाहिँ के हुन्छ भनेपछि प्रधानमन्त्री चाहिँ अध्यक्ष, ओके, अनि प्रधान न्यायाधीश चाहिँ तपाईँको सदस्य, अनि प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, प्रतिनिधि सभाको विपक्षी दलको नेता त्यो पनि सदस्य, अनि प्रतिनिधि सभाको उपसभामुख पनि के भयो सदस्य हुने भयो। अब यसमा इम्पोर्टेन्ट हेर्नु है त, प्रतिनिधि सभाको विपक्षी दलको चाहिँ के छ सदस्य भनेको छ। अब यो चाहिँ फेयरनेस होस् भनेर चाहिँ राखेको है त। आफ्नै पक्ष पक्षमा भएपछि त सबैले ती अनुसार गरिदिन्छन्, आफ्नो पाएक पनि आफूलाई मिल्ने कुरो गरिदिन्छन् भनेर चाहिँ के छ यसरी व्यवस्था गरिएको छ, विपक्षी दलको नेतालाई पनि भनेको छ है त। ओके, त्यसपछि चाहिँ नेपाल सरकारको मुख्य सचिवले चाहिँ के हो भनेपछि संवैधानिक परिषदको के छ सचिव भई चाहिँ के छ काम गर्नेछन् भनेको छ। नेपालमा मुख्य सचिव चाहिँ कतिवटा हुन्छन् भन्नुहोस् त, ल भन्नुहोस् त।
एउटा।
ओके, एउटा। अनि मुख्य सचिवको पदावधि कति हुन्छ?
3 वर्षको।
3 वर्ष।
ओके, अनि सचिवको?
5 वर्ष।
ओके, ल यो चाहिँ याद गर्नुपर्छ है त। ओके, र के छ भने नेपाल सरकारको मुख्य सचिव चाहिँ के हुन्छ संवैधानिक परिषदको चाहिँ के छ सचिव भएर चाहिँ काम गर्छन् भन्ने कुरो छ। र अब यी चाहिँ कसरी पदमुक्त हुन सक्छन् भनेपछि यो पछि पनि पढ्न सक्छौँ होइन। अब यी पदमुक्त हुँदाखेरि चाहिँ के छ भने पदावधि चाहिँ के छ पुरा भएमा चाहिँ यिनीहरू के छ पद।
हजुर सर।
हजुर,
सर, यो प्रदेशमा मुख्य सचिवको पदावधि फरक हुन्छ कि त्यही हुन्छ?
अब यस्तो हुन्छ त्यो प्रदेशको ऐन अनुसार चाहिँ कति लेखेको छ भन्ने कुरो छ है। एकचोटि फरक।
सर, त्यही त सर, 5 वर्ष लेखेको देखेँ अनि सर आफू त कन्फ्युजै भएछु।
अब त्यो चाहिँ यस्तो होला के अरे सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा लेख्या होला, नवीन नियमावलीमा होला होइन। अब यसमै हेर्नुपर्छ है त, पक्नु है त, यो कुन ठाउँको सामान्य प्रशासन, मधेस प्रदेशकै हेरौँ न, त्यो चाहिँ कतै लेख्न पर्ने हो। अब सबै चिज हुन्छ, एकचोटि ट्राई गरौँ, भेट्यो भने ठिकै छ, भेटेन भने चाहिँ छोडिदिउँ है त। ओके, ल यहाँ हेर्नु नियमावलीमै अब लोड हुन फेरि नभए कोशी प्रदेशको हेरौँ न त। ल यसमा कतै लेख्यो होला है त सायद, मेबी। अब प्रमुख सचिवको काम कर्तव्य भनेर लेखाएको छ, यसमा कतै कुरा लेखाएको छ कि भन्ने कुरो हो होइन। प्रमुखको अब यस्तै कतै लेखेपछि होला, नभए यो कुन हो, यो ऐन नियमावली नभए ऐनतिर कतैतिर अथवा केसैमा लेख्या होला है त, त्यो एकचोटि हेर्नै पर्छ, नत्र याद चाहिँ छैन। अब स्थानीय तह के अरे प्रदेश अनुसार चाहिँ फरक पनि हुनसक्छ। ओके, सञ्चालन।
र यो पछि हेरौँला है त। यो चाहिँ यसै खोज्नु, यहाँ खोजेपछि भेट्टेला जस्तो लाग्छ मलाई, न त हेर्नुला है त। ओके, नभए एकचोटि फेरि सल्लाह गरौँ यसको टपिक आउला कहीँ न कहीँ। ओके, अब पदमुक्त हुने केसहरू छ होइन। यो संवैधानिक परिषदको मा चाहिँ के के अवस्थाहरूमा चाहिँ पदमुक्त हुन सकिन्छ भन्ने कुरो छ। अब यसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको पदाधिकारी के अरे सरी यो संवैधानिक निकायका यो अध्यक्ष सदस्यहरूको कुरा हो। यसमा चाहिँ पदावधि चाहिँ कम्प्लिट भयो भनेपछि त्यस्तो केसमा पनि के हुन्छ, पदमुक्त हुन सक्छन्। अथवा राष्ट्रपति समक्ष चाहिँ लिखित राजीनामा दिएमा त्यो पनि पदमुक्त हुन सक्छन्। र उमेर चाहिँ के छ, 65 वर्ष 65 इयर्स चाहिँ पुरा भयो भने चाहिँ उनीहरू पनि पदमुक्त हुन सक्छन्। अनि महाभियोगको प्रस्ताव पारित भएमा भनेपछि चाहिँ महाभियोग भनेको तपाईँलाई थाहा छ, केही वर्ष अगाडि चाहिँ महाभियोग लगाउनुपर्छ ऊ गर्नुपर्छ भनेर खुब चर्चा चलिरहेको थियो नि, केपी ओलीलाई महाभियोग लगाउनुपर्छ भन्ने यसै चलिरहेको थियो। महाभियोग भनेपछि अभियोग लगाउने है, तैँले यो काम गरिस्, यो गल्ती काम गरिस्, तँलाई चाहिँ मुद्दा के अरे तँलाई चाहिँ कारबाही हुनुपर्छ भनेर चाहिँ यसरी चाहिँ अभियोग लगायो भनेपछि चाहिँ त्यो चाहिँ महाभियोग भनेर चाहिँ भनिन्छ है त। ओके, त्यो चाहिँ महाभियोग हो। त्यसपछि चाहिँ के छ भने चाहिँ शारीरिक वा मानसिक अस्वस्थताका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भने संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ के छ पदमुक्त गरेमा चाहिँ के हुने भयो, संवैधानिक निकायका अध्यक्ष सदस्यहरू भनौँ उनीहरू चाहिँ के हुन्छन्, पदमुक्त हुन्छन्। त्यसै गरी चाहिँ के छ भने चाहिँ मृत्यु भएमा पनि के हुन्छ, उनीहरू पदमुक्त हुन्छन् भनेर लेखिएको छ। ओके, यो लगभग सबैको लागि चाहिँ के छ सेमै हुन्छ। अब त्यसपछि अब संवैधानिक निकायको बारेमा छ। अब अख्तियारको बारेमा चाहिँ तपाईँले धेरैलाई थाहै नै होला है। ल के हो भन्नुहोस् त, ल अख्तियार भनेको ल खै त कोही भन्न सक्नुहुन्छ?
अनुसन्धान गर्ने।
हजुर भन्नुहोस् भन्नुहोस् एलिजाजी।
अनुसन्धान गर्ने नै हो अख्तियारको काम भने।
ओके ल है त, ओके अख्तियार भने हजुर
जस्तै कतै, हजुर सर, कतै जस्तै कुनै सरकारी कार्यालयमा करप्सन भयो भने, मेरोमा आरोप लाग्यो भने मलाई त्यो अनुसन्धान गर्ने निकाय एउटा कार्यालय त्यो भयो सर, अख्तियार भयो।
ओके ल ल यसको लागि सबैभन्दा सुरुमा हामीले के बुझ्नुपर्छ भनेको अख्तियार भनेको चाहिँ के हो भनेपछि बुझ्नुपर्छ है त। अख्तियार भनेको है, अख्तियार भनेको एउटा कुनै पनि व्यक्तिको चाहिँ पावर हो है, त्यो पदमा रहँदा उसले पाएको पावर हो है। Okay, that is the power के, उसको शक्ति, उसको दिएको, उसलाई चाहिँ दिएको अधिकारहरू प्रयोग गरेर गर्न सक्ने, उनीहरूको कार्यहरू गर्ने शक्ति नै के हो, अख्तियार हो है। कहिलेकाहीँ भनिन्छ नि यो काम गर्ने मसँग अख्तियार छैन भने चाहिँ उसँग राइट्सै छैन, उसलाई अधिकारै छैन त्यो भनेको है।
आफ्नो पावरको मिसयुज होइन सर?
मिसयुज त कुरा आउनै बाँकी छ है त। आफ्नो पावरको मिसयुज भनेपछि दुरुपयोग भने मिसयुज भयो भनेपछि कुनै व्यक्तिले आफ्नो पावरको मिसयुज गर्यो भने चाहिँ के छ, त्यो अख्तियार दुरुपयोग भयो है। ओके, अख्तियार दुरुपयोग भयो। र अनुसन्धान, त्यो दुरुपयोग कुनै व्यक्तिले कुनै कर्मचारीले चाहिँ त्यो पावर दुरुपयोग गरेको छ है, त्यो पावर दुरुपयोग गरेर कसैलाई अनावश्यक दुःख दिएको छ, कोहीसँग भ्रष्टाचार पैसा मागेको छ, अथवा कोहीले चाहिँ मन लाग्दै निर्णय गरेको छ है, मन लाग्दै निर्णय गरेको छ है, अथवा मानौँ मन लाग्दै निर्णय गरेको छ, अथवा त्यो भनौँ फर इक्जाम्पल होइन, कुनै ठाउँमा सरकारी सार्वजनिक जग्गा, त्यो सरकारी सार्वजनिक जग्गा चाहिँ के छ भने चाहिँ बिना कुनै सम्झौता बिना कुनै निर्णय कसैलाई चाहिँ काम त्यहाँ प्रयोग गर्नको लागि जिम्मा दियो होइन, त्यो दुरुपयोग भयो। ओके, तपाईँहरूको के अरे चाहिँ स्थानीय तहहरू हुन्छ, के अरे त्यो खोला नालाको त्यो रासो उठाउने हुन्छ नि बल्लहरूको, त्यसको जिम्मेवारी कसलाई दिया हुन्छ, स्थानीय तहलाई दिया हुन्छ। त्यो दिँदाखेरि पनि कतिले के हुन्छ भने रासो छली गरेका हुन्छ, त्यो पनि के भयो, अख्तियार दुरुपयोग नै भयो होइन। यी यस्ता यस्ता कुराहरू चाहिँ के भयो, अख्तियार दुरुपयोग भयो। र यसैको अनुसन्धान गर्ने कामलाई नै के भनिन्छ, ओके, यसैको अनुसन्धान गर्ने कामलाई नै के भनिन्छ, अख्तियार दुरुपयोग अनुसन्धान भन्छ। र त्यो सम्बन्धी आयोग चाहिँ के भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो है। त्यसको इन्भेस्टिगेसन गर्ने, इन्भेस्टिगेसन गरेर चाहिँ के छ, त्यो सम्बन्धित निकाय भनौँ अथवा कर्मचारी भनौँ यदि भ्रष्ट रहेछ अथवा उसले चाहिँ आफ्नो अख्तियार दुरुपयोग गरेको छ भनेपछि चाहिँ के छ, अदालतमा मुद्दा दायर गर्ने। कुन अदालतमा, भनेपछि कुनमा होला? ल,
सर्वोच्चमा सर।
सर्वोच्चमा होइन, विशेष अदालतमा चाहिँ के हुन्छ, उसको मुद्दा दायर गर्छ। ओके, यो भ्रष्टाचारको सबै मुद्दा चाहिँ
विशेष विशेष अदालत।
हजुर विशेष अदालत भने विशेष प्रकृतिको चाहिँ मुद्दाहरू हेर्ने हुन्छ। यो अहिलेको लागि यो बुझ्दाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ के हुन्छ भने चाहिँ अख्तियारले मुद्दा पेस गर्ने भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै हो है त। के अरे सरी, अख्तियारले मुद्दा पेस गर्ने भनेको, दायर गर्ने भनेको विशेष अदालतमै हो है त। ओके,
त्यो भित्रमा हुन्छ सर अदालत।
हजुर,
सर विशेष अदालत भन्नाले त्यो अख्तियार दुरुपयोग आयोग नै भयो सर।
होइन होइन, फरक फरक हो। विशेष अदालत एउटा अदालतको प्रकार हो है, र त्यो विशेष अदालतले चाहिँ विशेष किसिमको हेर्छ मुद्दाहरू है।
त्यसको त्यही भित्र होला सर।
जस्तै तपाईँको घर आएपछि त्यो के हुन्छ भनेपछि अंशबन्दाको मुद्दा छ होइन, अनि अथवा कुनै मानव चोरीको मुद्दा छ, मर्डरको मुद्दा छ भनेपछि त्यो जिल्ला अदालततिर जान्छ होइन। तर विशेष त के छ भने कर्मचारीले गर्ने अख्तियार दुरुपयोग सम्बन्धीको मुद्दा चाहिँ दायर गर्नु पऱ्यो भने चाहिँ अख्तियारले चाहिँ के हुन्छ भने जहिले पनि विशेषमा गर्छ र विशेष अदालतले पनि यस्तै किसिमको चाहिँ कामहरू हेर्छ है। ओके, यो स्पेसल टाइपकै कोर्ट भयो क्या, जसले चाहिँ स्पेसल टाइपको केसेसहरू हेर्छ। त्यो मध्ये चाहिँ यो अख्तियार दुरुपयोगको अथवा यो करप्सनहरूको, भ्रष्टाचार सम्बन्धीको होइन, आफ्नो पावर मिसयुजको चाहिँ विशेषले हेर्ने गर्छ।
सर विशेष अदालत त्यसो भए एउटा मात्रै होला कि बढी पनि होला सर? कस्तो?
एकै छ।
एउटा।
ल, भ्रष्टाचार नियन्त्रणको लागि नेपालको संवैधानिक निकायको रूपमा स्थापित संस्था हो यो के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियारको बारेमा पनि बुझ्नुभयो, दुरुपयोग पनि बुझ्नुभयो, अनुसन्धान पनि बुझ्नुभयो र यसरी फर्मेसन भएको आयोग नै के हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। ओके, अब यसमा चाहिँ के छ भने चाहिँ यस संस्थाको सुरुवात नेपालको संविधान 2019 को दोस्रो संशोधन 2032 को अनुरूप चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगको रूपमा चाहिँ यो सुरु भयो है। कहिलेदेखि भयो? के अरे 2019 को दोस्रो संशोधन है, नेपालको संविधानको 2019 को दोस्रो संशोधन कहिले भयो? 2032 देखि चाहिँ के छ, अख्तियार दुरुपयोग निवारण आयोगको रूपमा चाहिँ स्थापना भयो र पछि हुँदा हुँदा चाहिँ अहिले के भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने चाहिँ यो स्थापना भएको छ। त्यसपछि चाहिँ अब यसमा चाहिँ के हुन्छ भने चाहिँ यो आयोगमा चाहिँ कतिजना त्यो हुने भयो, पदाधिकारी हुने भयो भनेपछि चाहिँ एकजना चाहिँ प्रमुख आयुक्त र चारजना चाहिँ के हुने भयो, आयुक्तहरू गरेर चाहिँ के छ कामकाज के गर्ने भयो है त। त्यसै गरी चाहिँ के हो भनेपछि चाहिँ यो संस्थाको सचिवको रूपमा चाहिँ के छ, एकजना कर्मचारीहरू चाहिँ के छ नियुक्ति हुने व्यवस्था छ है त। ओके, टोटल्ली यसमा कतिजना हुने भयो, एक प्रमुख आयुक्त, चार आयुक्त र संस्थाको सचिवको रूपमा नियुक्ति हुने व्यवस्था रहेको छ भने चाहिँ एकजना चाहिँ के हुन्छ, यो सचिव चाहिँ के छ, नेपाल सरकारको सचिवलाई चाहिँ के छ, यो अख्तियारको सचिव भनेर चाहिँ राख्ने गरिन्छ। भनेपछि टोटलमा कतिजना हुनुभयो, 1 2 3 4 5 6 जना हुनुभयो है। अब यिनीहरू चाहिँ के हुन्छ भनेपछि चाहिँ जस्तै तपाईँहरूको के छ, यो भूमि समस्या समाधान आयोग छ नि, भूमि समस्या समाधान आयोगमा के हुन्छ, एकजना अध्यक्ष अनि उपाध्यक्ष, त्यसपछि विभिन्न सदस्यहरू हुन्छ नि, अनि त्यसै गरी चाहिँ एकजना चाहिँ के छ सदस्य सचिव भनेर राखिन्छ। त्यो चाहिँ के छ प्रशासनिक कामहरू गर्ने हो, त्यही नै के भयो सचिव भयो त। यहाँ पनि के हुन्छ भने सचिव हुने भयो त। भूमि समस्या समाधान आयोगमा सदस्य सचिव, यसमा चाहिँ सचिव हुने भयो। ओके, ल, यस आयोगले कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सकिन्छ र तथा विशेष अदालतमा मुद्दा दायर गर्न सक्नेछ भन्ने चाहिँ यो संविधानमै लेखेको कुरा हो। र नेपालको संविधानको भाग 21 अन्तर्गत धारा 238 मा आयोगको चाहिँ के छ गठन सम्बन्धी व्यवस्था गरेको छ भने धारा 239 मा आयोगको काम कर्तव्य र अधिकारको बारेमा व्यवस्था गरेको छ भन्ने लेखेको छ। अब यो हामी यहाँ पनि देख्न सक्छौँ होइन, त्यही कुरा नै मैले माथि सार बनाइदिएको छु, अहिले यसैदेखि नै हामी हेर्छौँ है त। ओके, अब यसको व्यवस्थापनको बारेमा हामीले हेऱ्यौँ। 238 मा यसको गठन सम्बन्धी भनेको छ भने चाहिँ 239 मा चाहिँ के छ यसको काम कर्तव्यको बारेमा चाहिँ के छ लेखेको छ। र अब यी कुरा यस्तै छ होइन। अब यसको उद्देश्यतिर लागौँ है त हामी, किनभने अलिकति धेरै लामो कोर्स छ यो, तपाईँले पढिहाल्नुहुन्छ, सामान्य कुरो नै छ।
ओके, अब यसमा चाहिँ त्यो भ्रष्टाचारलाई चाहिँ अब कारवाही गर्ने भन्ने कुरो नै हो। त्यसरी अब यसको उद्देश्यहरू हेरौँ त। अब अख्तियार दुरुपयोग मुक्त राज्य संयन्त्रको माध्यमबाट सुशासनलाई सुदृढ गरी चाहिँ के छ अनुशासित समाज चाहिँ के छ स्थापना गर्ने भन्ने लेखेको छ, एउटा उद्देश्य भयो। त्यसै गरी चाहिँ अनुचित कार्य वा भ्रष्टाचार विरुद्धको कारबाहीलाई समन्वयात्मक ढङ्गले सशक्त बनाई सुशासन कायम गर्ने टेवा पुर्याउने भन्ने छ। अब यसमा चाहिँ भ्रष्टाचार विरुद्धको कारबाहीलाई चाहिँ के छ समन्वयात्मक रूपमा भनेपछि अरूका निकायहरूसँग समन्वय गर्दै चाहिँ के छ सुशासन कायम गर्ने भन्ने चाहिँ यसको त्यो छ उद्देश्यहरू छ। अब यसको काम कर्तव्यको कुरा गरौँ हामी होइन। अब सामान्य रूपमा सबैको अलि एउटा पढ्दाखेरि त रमाइलो लाग्छ, पछि सबैको सेम सेम टाइपको हुन्छ है त, कुनै कुनै फरक मात्रै पर्छ, नत्र आफै पढ्नुपर्छ तपाईँहरूले। ओके, अब यसको काम र कर्तव्य र अधिकार छ, त्यही हो। कुनै सार्वजनिक पद धारणा गरेको व्यक्तिले कुनै पनि अनुचित कार्य अथवा भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान र तहकिकात गर्ने गराउने भन्ने कुरो छ। अब हेर्नु है त, यसको काम कर्तव्यमा के हुन्छ कुनै पनि है, यो नर्मली तपाईँलाई थाहै नै होला होइन, अख्तियारले चाहिँ कारवाही गर्यो, अख्तियारले चाहिँ मुद्दा दायर गर्यो भन्ने कुरा चाहिँ रेगुलरली चाहिँ के छ आएको हुन्छ। ओके, जस्तै हेर्नु अब के हुन्छ भने कुनै पनि सार्वजनिक व्यक्तिले चाहिँ के छ भ्रष्टाचार गर्यो अथवा अख्तियार दुरुपयोग गरेपछि के छ यसले कारवाही गराउने यसको मुख्य कर्तव्य हो। ओके ओके, अब त्यसै गरी चाहिँ के छ सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले अनुचित कार्य गरेको पाइएमा त्यस्ता व्यक्तिलाई सचेत गराउन वा विभागीय वा अन्य आवश्यक कारवाही गर्न गराउन अख्तियारवालालाई लेख्ने भनेर छ। जस्तै के हुन्छ भने तपाईँले चाहिँ अब कामकाज गर्नुभयो, कुनै मिस्टेक गर्नुभयो, जानी नजानी गर्नुभयो, त्यस्तो केसमा चाहिँ सबै चिज चाहिँ के छ विशेष मुद्दामा फेरि दायर पनि नहुन सक्छ। त्यस्तो केसमा के छ भन्दाखेरि उसलाई सचेत गराउने वा विभागीय वा अन्य आवश्यक कारवाही गर्नको लागि चाहिँ अख्तियारवालालाई लेख्ने भनेर लेखेको छ। त्यसो के हुन्छ भने अब सजायका किसिमहरू पनि छ, त्यो निजामती सेवा ऐनमा हेरौँला है। अब के छ भनेपछि जहिले पनि विशेष मुद्दामा विशेष अदालतमा चाहिँ के छ मुद्दा दायर नगर्न पनि सक्छ। त्यसो भए सामान्य रूपमा चाहिँ सचेत गराउन पनि सक्यो अथवा विभागीय सजायको लागि सिफारिस पनि गर्न सक्यो अथवा अन्य आवश्यक कारबाहीको लागि चाहिँ के छ अख्तियारवालालाई अधिकार प्राप्त निकायलाई चाहिँ के छ लेख्न सक्ने भयो है, त्यो गरेको छ। त्यसै गरी चाहिँ के छ भने सार्वजनिक पद धारणा गरेको कुनै व्यक्तिले भ्रष्टाचार गरेको देखेमा त्यस्तो व्यक्ति वा सो अपराधमा संलग्न अन्य व्यक्तिहरू उप समेत मुद्दा दायर गर्ने गराउने भनेर लेखेको छ। न्युज पढ्नेवाला हो नि, फलानु नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सहित समेत 7 जना भनेर लेखेको हुन्छ भनेपछि उसमा मुख्य व्यक्तिको कार्यालयको प्रमुख हुन्छ। त्यसै गरी चाहिँ के हुन्छ भनेपछि चाहिँ सोसँग संलग्न चाहिँ के हुन्छ अन्य व्यक्तिहरूलाई पनि के छ यसले चाहिँ मुद्दा दायर गर्ने काम गर्छ। ओके, अब यसको क्षेत्राधिकारहरू हेरौँ। क्षेत्राधिकार भनेको चाहिँ उसले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ यसको अधिकार छ, कुन कुन क्षेत्रमा चाहिँ यसले काम गर्छ भन्ने कुरो हो। अब यसमा हेर्नु, सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले अनुचित कार्य वा भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको सम्बन्धमा यस आयोगले कानुन बमोजिम अनुसन्धान र तहकिकात गर्न र गराउन सक्दछ भन्ने कुरो छ। अब कुनै पनि सार्वजनिक पद धारण गरेको त्यो पदाधिकारी पनि हुन सक्यो अथवा के हुन सक्यो कर्मचारी पनि हुन सक्यो है। सार्वजनिक पद गरेको चाहिँ व्यक्ति त्यो इलेक्टेड मान्छे पनि हुन सक्यो अथवा ऊ चाहिँ के हुनु पनि सक्यो त्यो लोकसेवा दिएर इक्जाम दिन पनि आउन सक्यो है, त्यो कुरो। ओके, तथापि निम्न पदाधिकारी र विषयको सम्बन्धमा कारबाही गर्ने अधिकार आयोगलाई छैन भनेर लेखिएको छ है। कस्तो व्यक्तिहरूलाई चाहिँ के छ भने चाहिँ कारबाही गर्न पाउने छैन भनेर लेखेको छ। यस आयोगका प्रमुख आयुक्त र आयुक्तहरू, लोकसेवा आयोगका अध्यक्ष वा सदस्यहरू, यिनीहरूलाई चाहिँ के छ भनेपछि चाहिँ लोकसेवा आयोगले चाहिँ के छ कारबाही गर्न सक्दैन है। के छ लोकसेवा आयोग के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ के छ यही अख्तियारकै प्रमुख आयुक्त र आयुक्तहरूलाई, लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरूलाई चाहिँ के छ कारबाही गर्न सक्दैन। त्यसै गरी चाहिँ प्रमुख निर्वाचन आयुक्त वा अन्य आयुक्त र महालेखा परीक्षक र न्यायाधीशहरूलाई पनि के छ अख्तियारले कहिले पनि कारबाही गर्न सक्दैन है। कारबाही भनेको सार्वजनिक पद धारण गरेका पदाधिकारीहरू अनि पछि कर्मचारीहरू र यसमा उल्लेख गरेका बाहेक है त। ओके, त्यसै गरी चाहिँ के छ सैनिक ऐन बमोजिम कारबाही हुने पदाधिकारीहरू भने जस्तै के हुन्छ भने ठुल्ठुला पदाधिकारीहरू हुन्छन् नि सैनिकका, उनीहरूलाई पनि अख्तियार कहिले लाग्दैन। ओके, उनीहरूको चाहिँ के हुन्छ, उनीहरूलाई कारबाही हुने चाहिँ के छ, सैनिक ऐन चाहिँ के छ, छुट्टै हुन्छ। ओके, त्यसै गरी हेर्नु है त, संसदको कुनै सदन वा समितिको बैठकमा भएको काम कारबाही वा निर्णय वा त्यस्तो बैठकमा कुनै सदस्यले बोलेको वा गरेको कुनै काम कुराको सम्बन्धमा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय र अदालतको न्यायिक काम कारबाही सम्बन्धमा पनि के छ, यो कारबाही गर्ने छैन। ओके, यसले के लेखेको छ भनेपछि चाहिँ यदि संसदको कुनै सदन, तल्लो सदन र माथिल्लो सदन भन्ने हुन्छ नि, हो, प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्ने हो, त्यसमा वा समितिको कुनै बैठकमा हैन भएको काम कारबाही वा निर्णय है, त्यस्तो बैठकमा कुनै सदस्यले बोलेको वा कुनै काम कुराको सम्बन्धमा वा मन्त्री परिषद तथा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय। अब हेर्नुहोस् है त कस्तो छ भन्दाखेरि चाहिँ त्यस्तो बैठकमा कुनै व्यक्तिले बोल्यो, ल मानौ यो सरकारी जग्गा चाहिँ उसलाई दिनु पर्यो भनेर चाहिँ उनीहरूले निर्णय गरे भने अथवा व्यक्तिले बोल्यो, ल उसले बोल्यो भनेपछि त्यो त अहिले अख्तियार दुरुपयोग जस्तो भयो, नचाहिने कुरो बोल्यो, त त्यसमा चाहिँ के छ, कारवाही हुँदैन। किनभने चाहिँ त्यो कुनै संसदको सदनमा बोलेको छ है, संसदको कुनै सदनमा बोलेको छ, त्यो कारण त्यसमा पनि कारवाही हुन सक्दैन है। अथवा कुनै मन्त्री परिषदको निर्णयहरू गरियो है, सामूहिक रूपमा चाहिँ कुनै निर्णय गर्यो भने चाहिँ त्यस्तो केसमा पनि के हुन्छ भनेपछि चाहिँ कारवाही हुँदैन। त्यसै गरी चाहिँ के छ भने अदालतको न्यायिक काम कारवाही हुन्छ नि, अदालतले कुनै निर्णय गर्यो, त्यो निर्णय उप पनि के हुन्छ भनेपछि चाहिँ कारवाही हुने काम चाहिँ हुँदैन, अख्तियारले कारवाही गर्दैन है। ओके, अब यसरी चाहिँ यो चाहिँ अख्तियारले चाहिँ कुनै किसिमको पनि के छ कारवाही गर्न पाउँदैन, यिनीहरूलाई चाहिँ यिनीहरूको क्षेत्र अधिकारभित्र पनि पर्दैन। ओके, यी व्यक्तिहरूलाई गर्न सक्छ त सक्दैन। ओके, अब यो चाहिँ अब संविधानकै कुरो छ होइन। अख्तियारको दुरुपयोग अनुसन्धान आयोगको बारेमा त बुझ्नुभयो नि, बुझियो? खै त किन नबोले? ल, अख्तियारको बारेमा खासै भन्न पनि पर्दैन जस्तो लाग्छ है, किनभने चाहिँ न्युज डेली आएको आयो हुन्छ, अनि कर्मचारी भएपछि त्यो बारेमा थाहा पनि हुनुपर्छ होइन, त्यो कारणले। ओके, ल अब यो चाहिँ मैले संविधानको जे छ त्यही सारेको छु होइन, कपी पेस्ट गरेको छु, किनभने तपाईँहरूलाई यसको बारेमा पढ्नु छ भने कुनै छुट्टै नोट चाहिँदैन है, जे छ यहीदेखि पढ्ने। संविधानको भाग 21 छ, संविधानको भाग 21 मा चाहिँ के छ, यो कुरा चाहिँ के छ लेखिएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र धारा 238 मा चाहिँ के छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ के छ गठन सम्बन्धी व्यवस्था गरिएको छ। यो तपाईँले यसैमा हेर्न सक्नुहुन्छ है त। अब यी कुरा माथि नै परेको हो। अब कस्तो, अब यसमा हेर्नु है त, अब प्रमुख आयुक्त र आयुक्तको पदावधि चाहिँ कति हुन्छ भने चाहिँ उनीहरूको चाहिँ नियुक्ति समय चाहिँ कति समय हुन्छ भने चाहिँ 6 वर्षले हुन्छ। त्यो नियुक्ति मितिकोले चाहिँ के छ 6 वर्षले चाहिँ के छ उनीहरूको अवधि हुन्छ, पदको अवधि हुन्छ है। यो चाहिँ याद गर्नुला, लगभग सबैमा यस्तै नै छ होइन। तपाईँको जुनसुकै आयोगमा पनि वर्ष के अरे नियुक्तिको मितिले चाहिँ के छ 6 वर्षसम्म चाहिँ के हुन्छ उनीहरू चाहिँ के छ पदमा रहनेछन् भनेर लेखेको छ। अब यो छ, अब कुन समयमा चाहिँ उनीहरूको पद रिक्त हुनसक्छ भन्ने छ, यो माथि आएको कुरा नै हो है, त्यहाँ रिपिट पनि भएको छ। अब यी सबै कुराहरू छ, यो चाहिँ एकचोटि पढ्नु होला। त्यसै गरी यहाँ हेर्नु है त, देखाएको योग्यता भएको व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्तिको लागि योग्य हुनेछन् भने चाहिँ यिनीहरूको चाहिँ के छ योग्यता चाहिँ खुलाएको छ। अब मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ के छ स्नातक उपाधि प्राप्त गरेको है, ब्याचलर कम्प्लिट गरेको भनेर छ। अनि नियुक्ति हुँदा बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, जब नियुक्ति हुन लागेको हुन्छ नि उति बेला चाहिँ कुनै पनि राजनीतिक दलको चाहिँ के हुन्छ मेम्बर हुन पाउँदैन। अनि त्यसै गरी चाहिँ के छ लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको भनेर लेखेको छ। अब यी सेक्टरहरूमा चाहिँ एटलिस्ट 20 वर्ष चाहिँ के छ अनुभव चाहिँ बटुलेको हुनुपर्छ भन्ने कुरो छ। अब जस्तै के छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ अब कर्मचारीहरूको हकमा पनि रिटायरमेन्टको प्लानहरूमा चाहिँ यो पनि हुनसक्छ है। यो संवैधानिक निकायको पदाधिकारीको रूपमा सिफारिस भई कामकाज फेरि गर्न पाइन्छ। ओके, जस्तै तपाईँको कुलिङ पिरियड भन्ने आएको थियो नि है, कुलिङ पिरियडको हक पनि यही थियो। जस्तै 2 वर्ष कुलिङ पिरियड राख्ने भनेपछि त्यो कुलिङ पिरियडमा भनेपछि कुनै पनि कर्मचारी ऊ रिटायर भयो भनेपछि चाहिँ ऊ चाहिँ तुरुन्तै गएर चाहिँ यो संवैधानिक निकायहरूको चाहिँ के अरे पदाधिकारी हुन पाउँदैन भनेर चाहिँ त्यो व्यवस्था, त्यो व्यवस्था पनि एकदम विवादित भइरहेको केसमा चाहिँ जेनजी आन्दोलनपछि चाहिँ सबै कुरा चाहिँ बन्द भइदियो है त। अब सङ्घीय निजामती ऐन चाहिँ जेनजी आन्दोलनले गर्दा रोकियो। अब यो निर्वाचन भइसकेपछि अब निर्वाचनपछिको सरकारले चाहिँ गर्ला। अनि पछि चाहिँ यसको लागि चाहिँ के छ, न्यूनतम चाहिँ के छ 45 वर्ष चाहिँ के छ उमेर चाहिँ पुरा भएको हुनुपर्छ। त्यसै गरी चाहिँ उच्च नैतिक चरित्र भएको, अब माथि सबै कुराहरू चाहिँ भयो तर उसको नैतिक चरित्र चाहिँ के छ उच्च रहेन अथवा उसको पनि केही विवादित छ भने चाहिँ त्यस्ता मान्छेलाई चाहिँ राख्ने गरिँदैन है त। ओके, अब त्यसपछि यसमा चाहिँ अब उनीहरूको सेवा को पारिश्रमिक बारेमा छ। प्रमुख आयुक्त र आयुक्तको पारिश्रमिक र सेवाका शर्त सङ्घीय कानुन बमोजिम हुनेछ। प्रमुख आयुक्त र आयुक्तको आफ्नो पद बहाल रहेसम्म निजलाई मर्का पर्ने गरी पारिश्रमिक र सेवाका शर्तहरू परिवर्तन गर्ने छैन भनेर लेखेको छ। तलबहरू घटाउन पाइँदैन भन्ने कुरो छ। तर चरम आर्थिक अवस्था चाहिँ आर्थिक अवस्था एकदम चरम रूपमा चाहिँ बिग्रिएको केसमा चाहिँ अथवा सङ्कटकाल चाहिँ घोषणा भएको अवस्थामा चाहिँ तिनीहरूको चाहिँ के छ स्यालेरी चाहिँ घटाउन चाहिँ मिल्छ भन्ने कुरो छ। आर्थिक रूपमा होस् वा देशको रूपमा चाहिँ यस्तो अवस्था आयो भनेपछि भनेको। अनि त्यसपछि चाहिँ के छ भनेपछि प्रमुख आयुक्त वा आयुक्त भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिको लागि चाहिँ ग्राह्य हुने छैन भनेको छ। त्यो भनेको चाहिँ के हो भनेपछि चाहिँ यसरी नियुक्त भइसकेका व्यक्तिहरू चाहिँ पछिल्लो केसमा पछिल्लो रूपमा चाहिँ उसलाई चाहिँ अरू सरकारी सेवामा चाहिँ नियुक्ति लिनुको लागि उनीलाई समस्या हुँदैन भन्ने कुरो छ है। जस्तै यहाँ के छ, तर कुनै राजनीतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय, मन्तव्य वा सिफारिस पेश गर्ने कुनै पदमा नियुक्ति भई काम गर्न यस उपधारामा लेखेको कुनै कुराले बाधा पुर्याउने छैन भनेर चाहिँ लेखेको छ। तर पनि के छ भन्दाखेरि चाहिँ यदि इनकेस उसले चाहिँ यस्तो यस्तो केसहरू अध्ययनको विषयमा अन्वेषणको होइन अनि आफ्नो मन्तव्य र सिफारिसहरू पेश गर्ने केसमा चाहिँ उसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ यो अन्य सरकारी सेवामा नियुक्ति गर्नको लागि चाहिँ के छ कुनै पनि बाधा चाहिँ पुग्ने छैन, उसले चाहिँ नियुक्ति लिन मिल्छ भन्ने कुरो छ। एकचोटि भइसक्यो भने चाहिँ अरू संवैधानिक निकायहरूमा चाहिँ नियुक्ति गर्न मिल्दैन है, ग्राह्य हुन्न भनेको छ होइन, उसले लिन मिल्दैन, ग्रहण गर्न मिल्दैन भनेको छ। तर अब यस्तो यस्तो केसहरूमा चाहिँ के छ भने पुनः नियुक्ति चाहिँ के छ लिन मिल्छ भन्ने कुरा लेखेको छ। अब यो काम कर्तव्यको छ, अब काम कर्तव्यको कुराहरू अघि नै माथि पढेका त्यही कुरा नै तपाईँहरूले हेर्नुहोला। यति हेरेपछि तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा चाहिँ बुझिन्छ। त्यसपछि महालेखा परीक्षकको कार्यालय छ, महालेखा परीक्षक भनिन्छ। महालेखा परीक्षक अख्तियारको बारेमा के सोध्नुपर्ने छ अरू? यो टपिकहरू चाहिँ आफै तपाईँहरूले संविधान हेरेर पढेपछि सबैलाई बेस्ट त्यही हुन्छ है त। त्यही पनि यसमा के सोध्नुपर्ने छ भने चाहिँ भन्नु है त।
सर।
हजुर
यो अर्को क्वेसन आउन सक्छ सर।
हजुर।
यो बारे कस्तो क्वेसन आउन सक्छ सर जस्तै?
अब यसमा त यस्तो आउन सक्छ, यदि यिनको सब्जेक्टिभ भएपछि यिनीहरूको काम कर्तव्य के हो, यसमा कति सदस्य हुन्छ भन्ने कुरो छ। अब यसमा चाहिँ सोध्ने सक्ने कुरोहरू चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको मैले यहाँनिर राख्दैछु है त, यो एउटा टेबलै बनाइदिएछु होइन। हो, यसरी चाहिँ तपाईँहरूले चाहिँ के छ भने चाहिँ पढ्नुपर्छ। जस्तै संवैधानिक निकायहरू चाहिँ के छ भने चाहिँ सब्जेक्टिभको हकमा चाहिँ के छ, भाग कुन कुन भागहरूमा छ त्यो याद गर्नु पऱ्यो, अनि धाराहरू कुन कुन छ त्यो याद गर्नु पऱ्यो, अनि कसको सिफारिसमा चाहिँ प्रमुखको नियुक्ति हुन्छ भन्ने कुरो छ, अनि पछिबाट यिनीहरूको नियुक्ति चाहिँ कसले गर्छ भन्ने कुरो छ, अनि यिनीहरूको सङ्ख्या कति छ, सङ्ख्याहरू याद गर्नु पऱ्यो सबैले, अनि पदावधि चाहिँ कति वर्ष हुन्छ भन्ने त्यो याद गर्नु पऱ्यो, लगभग सबैको 6 वर्ष छ। अनि यो उमेर चाहिँ न्यूनतम कति हुनु पऱ्यो र अधिकतम उमेर याद गर्नु पऱ्यो, अनि शैक्षिक योग्यता यिनीहरूको हेरी हेरी फरक फरक छ, अनि वार्षिक प्रतिवेदन चाहिँ को कसलाई बुझाउनु पर्ने छ सबै राष्ट्रपति समक्ष छ। यति कुराहरू चाहिँ याद गर्नुपर्छ। यो पछि लगभग लगभग तपाईँको चाहिँ सब्जेक्टिभ केसमा चाहिँ के छ आन्सर आउट गर्न सकिन्छ है त।
ओके, तपाईँले चाहिँ यो अब्जेक्टिभ केसमा चाहिँ यति पढे पुग्छ, धेरै पढ्नै पर्दैन। अब यो चाहिँ डिस्क्रिप्सन यसको बारेमा चाहिँ बुझ्नु छ भनेपछि चाहिँ अलिकति यो हेर्नुपर्छ है त। अब महालेखा परीक्षकको बारेमा छ। अब महालेखा परीक्षकको बारेमा चाहिँ के छ भने चाहिँ यो सन् चाहिँ 1958मा चाहिँ नेपालको संविधान अनुसार चाहिँ पहिलो पटक चाहिँ के छ भन्दाखेरि चाहिँ महालेखा परीक्षकको नियुक्ति भयो र त्यसै अनुसार चाहिँ महालेखा परीक्षकको कार्यालय चाहिँ के छ स्थापना गरियो भन्ने कुरो छ है। अब यसले चाहिँ के गर्छ भने चाहिँ महालेखा परीक्षकको कार्यालयले सरकारी कार्यालय, निकाय र सरकारी स्वामित्व वा लगानी भएको संस्थाको लेखा परीक्षण गर्ने र लेखा परीक्षण नियुक्त गर्ने कार्य गर्दछ भनेर लेखेको छ है। तपाईँलाई अस्ति सोधेको नै बेरुजु भनेको के हो, अनि अर्को के सोधेको थियो अरे, आर्थिक लेखा परीक्षण भनेको के हो भनेर सोधेको थियो होला सायद प्रदेशको क्लास के अरे प्रदेशको इक्जाममा है। अब त्यो काम भनेको चाहिँ अब यहीँसँग रिलेटेड छ है त। अब महालेखा परीक्षकले चाहिँ के गर्छ भनेपछि चाहिँ नेपालमा रहेका सबै सरकारी कार्यालय, निकाय तथा के छ सरकारी स्वामित्व वा लगानीमा भयो सरकारको पैसामा खोलिएका संस्थाहरूको चाहिँ उनीहरूको चाहिँ के छ उनीहरूको गरिएको कारोबारहरूको चाहिँ के छ लेखा परीक्षण अडिट गर्ने काम गर्छ है। के गर्छ, अडिट गर्ने काम गर्छ र अडिटरहरू पनि के छ नियुक्त गर्ने काम गर्छ भन्ने कुरो छ। अब महालेखा परीक्षकको कार्यहरू, अधिकार र दायित्वहरू नेपालको संविधान 2072मा उल्लेख गरेको छ भनेको छ। अब यहाँ पनि हेर्नु है त, अब सेम कुरा नै हो, संविधानै पढ्नुपर्छ होइन। संविधान कति इम्पोर्टेन्ट छ भने चाहिँ लोकसेवा गर्नेलाई थाहा हुन्छ क्या है। किन सबै कुरा चाहिँ सिलेबसका सबै कुरा हामीले चाहिँ हो नयाँ कुराहरू छ भन्ने सोच्छौँ, ती सबै कुराहरू चाहिँ के हुन्छ भने चाहिँ संविधानमै पेस गरेको हुन्छ है। बजारमा बुकहरू पाइन्छ, बुकहरूमा पनि खासमा चाहिँ यही संविधानकै कुरा चाहिँ के छ तोडमोड गरेर लेखेको हुन्छ, हामी चाहिँ बुक किन्दै बस्छौँ है। तर मेन रिफरेन्स चाहिँ के हुन्छ, संविधानै हुन्छ। ओके, अब हेर्नु है त, नेपालमा एक महालेखा परीक्षक हुनेछ भने चाहिँ एकजना महालेखा परीक्षक हुन्छन्, अरूको हकमा चाहिँ विभिन्न सदस्यहरू हुन्छन्, तर यहाँ चाहिँ एक्लै नै एउटा महालेखा परीक्षक चाहिँ नियुक्त गरेको हुन्छ। ती आफै व्यक्ति पनि हुन्, उनको कार्यालय चाहिँ महालेखा परीक्षकको कार्यालय भनेर चाहिँ भनिन्छ है त। यो महालेखा परीक्षक भनेको एउटा व्यक्ति भनेर सम्झिनुपर्छ है त हामीले। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ तपाईँको एउटा कार्यालय जस्तो भयो, आयोग भयो होइन, तर यो महालेखा परीक्षक चाहिँ के छ व्यक्ति भनेर बुझ्नुपर्छ। ओके, नेपालमा एक महालेखा परीक्षक हुनेछन् र राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा के छ महालेखा परीक्षकको चाहिँ के छ नियुक्ति गर्नेछन् भनेर लेखिएको छ। जस्तै यो संवैधानिक परिषदको अध्यक्ष को हुनेछ, अघि पढेको थियो, प्रधानमन्त्री हुन्छ र तिनका सदस्यहरूले मिलेर चाहिँ के छ सिफारिस गर्छन्, ल यसलाई चाहिँ महालेखा परीक्षक बनाउनु पर्यो भनेर, अनि त्यसलाई चाहिँ के छ भनेपछि राष्ट्रपतिले चाहिँ के छ ओके भनेर नियुक्ति दिने काम गर्छन्। ओके, त्यसैपछि चाहिँ के छ महालेखा परीक्षकको पद अवधि चाहिँ के हुन्छ भने चाहिँ नियुक्तिको मितिदेखि चाहिँ के छ 6 वर्ष हुन्छ। यो सबै निकायहरूको नै लगभग 6 वर्षै हुन्छ है त। त्यो कम्पेयर गरेर तलको टेबल चाहिँ बनाउनुला, कम्पेयर गरेर चाहिँ हेर्न सक्नुहुन्छ। ओके, ल 6 वर्षको अवधि भयो तापनि यो कुराहरूले चाहिँ के हुन्छ भनेपछि चाहिँ त्यो पद चाहिँ खाली हुनेछ भनेर लेखिएको छ। जस्तै राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको उमेर चाहिँ 65 वर्ष पुरा भएमा, निज विरुद्ध चाहिँ धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा र शारीरिक रूपमा मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहे भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा र निजको मृत्यु भएमा भनेर लेखेको छ। यो चाहिँ सबैको लगभग सेमै छ अनि पुनर्नियुक्ति हुने छैन भनेर लेखेको छ। र यसको लागि चाहिँ योग्यता हेर्नु है त। ओके, यसको योग्यता हेर्दाखेरि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा लेखामा स्नातक उपाधि प्राप्त गरी है, एउटा यो भयो, वा चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको वा लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको केसमा चाहिँ यसरी चाहिँ योग्य हुनेछन् भनेर लेखेको छ। जस्तै के छ भने मान्यता प्राप्त विश्वविद्यालय चाहिँ के छ व्यवस्थापन, वाणिज्य शास्त्र र लेखामा चाहिँ स्नातक ब्याचलर कम्प्लिट गरी उपाधि प्राप्त गरी अथवा चार्टर एकाउन्टेन्सीको परीक्षा उत्तीर्ण गरी है, यो दुईटा मध्ये एउटा र नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा चाहिँ के छ काम गरेको अथवा लेखा परीक्षण सम्बन्धी काममा चाहिँ के छ कम्तीमा 20 वर्ष चाहिँ काम गरेको व्यक्ति हुनुपर्छ भनेर लेखेको छ। यसको लागि के छ यही हो है त, दुईटा चिज यो मध्ये दुईटामा एउटा अथवा नेपाल सरकारको विशिष्ट श्रेणीमा काम गरेको अथवा लेखा परीक्षण सम्बन्धी चाहिँ 20 वर्ष काम गरेको चाहिँ के छ अनुभव भएको चाहिँ के छ बल्ल चाहिँ यो महालेखा परीक्षकको चाहिँ नियुक्तिको लागि चाहिँ योग्य हुन्छ भन्ने कुरो छ। त्यसपछि राजनीतिक दलमा नरहेको, 45 वर्ष उमेर भएको, उच्च नैतिक चरित्र भएको भन्ने कुरो हो। तपाईँहरूले चाहिँ सबैको यो पार्ट चाहिँ सबैको उयो हुन्छ। यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ उसको शैक्षिक योग्यताको बारेमा चाहिँ तपाईँले बुझ्नुपर्छ है त। ओके, अब अरू कुरा सबै सेम छ होइन, यो कुरा चाहिँ अब सबै सेम छ होइन, यो चाहिँ पढ्न परेन। ओके ओके, यो पढ्न परेन। त्यसपछि अब यसको काम कर्तव्यहरू छ। काम कर्तव्यहरूमा हेर्नुहोस् है त। 1 नम्बरमा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल लगायतका सबै सङ्घीय प्रदेश सरकारी कार्यालयको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता र कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण गर्नु हुनेछ भनेर लेखेको छ। अब यो भनेको चाहिँ के हो भनेपछि यसले लगभग चाहिँ के छ भने नेपालको सबै सरकारी कार्यालय, त्यो राष्ट्रपति कार्यालयदेखि सिम्पल एउटा वडा कार्यालयसम्मको बुझ होइन, वडा कार्यालयसम्मको चाहिँ के हुन्छ भनेपछि यिनीहरूले लेखा परीक्षण गरिन्छ। लेखा परीक्षण भनेपछि फाइनेन्सियल अडिट भन्ने बुझ्नुपर्छ है। फाइनेन्सियल अडिटमा चाहिँ के गर्छ भनेपछि चाहिँ त्यो काम गरेको, त्यो कुनै कर्मचारीले गरेको त्यो कामकाजहरू चाहिँ ओके छ कि नै, ठिक छ कि नै, नियमसङ्गत छ कि नै भन्ने कुराहरू हेर्छ। यदि छैन भने चाहिँ बेरुजु चाहिँ उठाउँछ। त्यो बेरुजु उठाइसकेपछि चाहिँ के हुन्छ भनेपछि चाहिँ त्यही अनुसार चाहिँ उनीहरूले त्यो असुल उपर गर्ने हो कि के गर्ने त्यो निर्णय गर्छन्। अनि त्यो अनुसार चाहिँ नेपालमा चाहिँ देशमा चाहिँ अलिकति यो आर्थिक रूपमा चाहिँ अलिक सबल बनाउने काम गर्छन् भन्ने कुरो है, त्यही नै कुरो। त्यसै गरी चाहिँ के छ भने 50% भन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्था लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गरिनेछ भनेर लेखिएको छ। त्यस्तो सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकले आवश्यक निर्देशन गर्न सक्नेछ भनेको छ। जस्तै अब सरकारी कार्यालयको हकमा चाहिँ हामीले कुरा गऱ्यौँ। अब चाहिँ के छ भन्दाखेरि चाहिँ यो सङ्गठित संस्थाहरू जस्तै यो आयल निगमहरू, यिनी यस्ता यस्ताहरू हुन्छ नि, नेपाल एयरलाइन्सहरू, त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेपाल सरकारको यदि इनकेस 50% भन्दा चाहिँ सेयर छ भने चाहिँ त्यस्तो केसमा चाहिँ नेपाल सरकारले चाहिँ त्यसको लेखा परीक्षण फाइनेन्सियल अडिट गर्नको लागि चाहिँ के छ भने चाहिँ लेखा परीक्षक अथवा अडिटर चाहिँ के छ अपोइन्ट गर्न सक्छ भने चाहिँ के अरे अपोइन्ट गर्न सक्छ अथवा अपोइन्ट गर्नको लागि चाहिँ परामर्श लिन सक्छ भन्ने कुरा लेखिएको छ। अब त्यो अनुसार चाहिँ के के प्रिन्सिपलहरू फलो गर्ने कुराहरू पनि यसैमा हुन्छ है त। त्यसै अरू पनि छ होइन। अब यसमा चाहिँ सम्बन्धित कुराहरू छ। यसमा चाहिँ ठ्याक्कै यो चाहिँ एमसिक्यूमा सोध्ने हुन, त्यो एकचोटि तपाईँले सरसर्ती चाहिँ आफै पढ्नु होला होइन। त्यसपछि चाहिँ अब लगभग म लास्टमा दिएको छ नि टेबल, त्यो अनुसार चाहिँ गर्नु होला है त। ओके, अब त्यसपछि लोकसेवा आयोग छ है त। अब यो लोकसेवा आयोग पनि एक प्रकारको आयोग हो, तपाईँलाई यो थाहै छ होइन। अब यसको बारेमा चाहिँ अलिकति विशेष रूपमा चाहिँ यसमा ध्यान दिनु होला है त। ओके, अब यसको चाहिँ के छ भने विक्रम सम्वत 2007 सालमा देशको प्रजातन्त्रको स्थापनासँगै निजामती कर्मचारीको नियुक्ति छुट्टै र स्वतन्त्र निकायबद्ध गर्ने उद्देश्यले 2008 साल असार 1 गते चाहिँ लोकसेवा आयोगको चाहिँ के छ स्थापना गरियो भनेर लेखिएको छ है। यो मिति याद गर्नुलाई 2008 साल असार 1 गते चाहिँ के छ लोकसेवा आयोगको चाहिँ के छ स्थापना भएको छ। ओके, त्यसै गरी चाहिँ के छ भने चाहिँ लोकसेवा आयोगले निजामती सेवाका पदमा उपयुक्त उम्मेदवार छनौट गर्ने कार्य गर्दछ। जस्तै तपाईँहरू पनि अब केसको लागि तयारी गरिरहनु भएको छ लोकसेवा आयोगको लागि। लोकसेवा आयोगमा चाहिँ के छ भने तपाईँलाई चाहिँ उपयुक्त, तपाईँ उपयुक्त हुनुहुन्छ कि नै त्यो सिलेक्ट गर्छ। त्यो सिलेक्ट गरेपछि चाहिँ के हुन्छ उसले चाहिँ सिफारिस गर्ने काम गर्छ होइन। अनि त्यसै गरी चाहिँ के छ नेपालको अधिराज्यको संविधान 2047 पनि लोकसेवा आयोगलाई एक स्वतन्त्र संवैधानिक निकायको रूपमा स्वीकारेको छ। त्यसै गरी यसमा चाहिँ एक सदस्य के अरे आयोगका अध्यक्ष र सदस्यहरू के छ 6 वर्षको लागि नियुक्ति हुने गरेका छन्। अब यसको अध्यक्ष सदस्य पनि हेरौँला होइन। छनौटको प्रक्रियाको हकमा चाहिँ खुला प्रतियोगितात्मक लिखित परीक्षा, त्यसै प्रयोगात्मक प्र्याक्टिकल परीक्षा, छनौट अनि अन्तर्वार्ता, अनि त्यसै आयोगले तोकेको अन्य तरिका अनुसार चाहिँ उसले चाहिँ सिफारिस गर्ने गर्छ अथवा छनौट गर्ने गर्छ भनेको छ। अब यो पनि लोकसेवा आयोगको बारेमा छ, तपाईँले सरसर्ती हेर्नु होला। अब 4 जना सदस्य रहने हुन्छ भन्ने लेखेको छ।
एटलिस्ट सबै आयोगहरूको चाहिँ कतिजना सदस्य हुन्छन् भन्ने चाहिँ याद हुन्छ। महालेखा परीक्षकको स्पेसली याद गर्नुलाई, किनभने त्यहाँ एकजना मात्रै हुन्छन्। कतिजना महालेखा परीक्षक हुन्छ भनेर सोध्न सक्छ, देशभरिमा कतिजना हुन्छन् भने चाहिँ एकजना मात्रै हुन्छ भने याद गर्नु होला। त्यो बाहेक चाहिँ अरूको कति कति हुन्छ त्यो सबै याद गर्नु होला है त। स्पेसली महालेखा परीक्षकको चाहिँ नभुल्नु होला। ओके, अब यसमा सबै सेम सेमै छ होइन। यसको लोकसेवा आयोगको चाहिँ के के कामहरू छ, कसरी छ, कसरी पदमुक्त हुन्छ भनेर चाहिँ लेखिएको छ। अब यसको चाहिँ स्पेसली चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ योग्यता हेर्दाखेरि चाहिँ मान्यता प्राप्त विश्वविद्यालय चाहिँ स्नातकोत्तर उपाधि प्राप्त गरेको भनेर लेखेको छ। त्यो भनेको चाहिँ स्नातकोत्तर भनेको के हो थाहा छ? मास्टर्स है त, मास्टर्सको डिग्री चाहिँ होल्ड गरेको हुनुपर्छ भन्ने छ। स्नातक भनेको चाहिँ ब्याचलर हो, स्नातकोत्तर भनेपछि चाहिँ मास्टर्सको कम्प्लिट गरेको हुनुपर्छ भन्ने छ। अनि त्यसै अरू कुरा सबै सेम नै छ। अब यसको चाहिँ अब काम कर्तव्य र अधिकारको बारेमा छ। अब यसको बारेमा चाहिँ तपाईँले निजामती सेवा ऐनको बेला पनि यो पढ्नुहुन्छ अथवा तपाईँले यो कुरा थाहा भएकै कुरा हो है त। ओके, यी कुराहरू पनि याद गर्नु है त। ओके, अब सबै चिज भन्यो भने त टाइम लागिहाल्छ होइन, त्यो होला। अनि त्यसपछि चाहिँ यसको 244 चाहिँ के गरेको छ भने चाहिँ प्रदेश लोकसेवा सम्बन्धी व्यवस्था गरेको छ, जसमा चाहिँ के छ भने चाहिँ प्रत्येक प्रदेशमा लोकसेवा आयोग रहनेछ। अनि प्रदेश लोकसेवा आयोगको गठन, काम कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुनेछ भनेर लेखेको छ। प्रदेशले भनेपछि यो भनेपछि चाहिँ प्रदेशले आफ्नो प्रदेश लोकसेवा आयोगको कानुन चाहिँ आफै बनाउन सक्नेछ भनेर लेखेको छ। यसको लाइभ इक्जाम्पल के देख्न सक्नुहुन्छ भनेपछि तपाईँहरूको के छ, सङ्घमा के छ, मधेसी महिलाको लागि कोटा छुट्टा हुन्छ, दलित महिलाको लागि कोटा छुट्टा हुन्छ, छुट्टा हुन्न नि। के छ भने लोकसेवा आयोगले चाहिँ के छ भनेपछि आफ्नै प्रदेशको कानुन बमोजिम हुनेछ भने चाहिँ तिनीहरूले आफ्नो कानुन बनाउँछ, त्यही अनुसार चाहिँ लोकसेवा पनि चेन्जेस गर्न पाए भनेको त्यही कुरा नै हो है त। ओके, त्यो कुरो छ। अब यसको काम कर्तव्यहरू हेर्दै गर्नुला, त्यसपछि सकिन्छ होइन। अब अर्को चाहिँ निर्वाचन आयोग छ। निर्वाचन आयोगको काम चाहिँ के अरे निर्वाचन गराउने नै हो होइन। जस्तै के छ भने निर्वाचन आयोगमा चाहिँ कि नेपालमा बालिक मताधिकार है को आधारमा संसद, गाउँ, नगर तथा जिल्लाका स्थानीय निकायहरूको स्वतन्त्र निर्वाचन सम्पन्न गराउने उद्देश्यले स्थापना भएको संवैधानिक निकाय हो। बालिक मताधिकार भनेको चाहिँ के भन्छ, जो 18 वर्ष पुगेका छन् उनीहरूले मतदान गर्न पाउने अधिकार नै के छ, बालिक मताधिकार हो। त्यसको आधारमा चाहिँ के छ भने संसद, प्रतिनिधि सभा संसद यो भयो जुन चाहिँ चुनाव अहिले भइरहेको छ, त्यसै गाउँ नगर तथा जिल्लाका स्थानीय निकायहरूको जस्तै मेयर, उपमेयरहरूको, प्रदेशहरूको यीका चुनावहरू गराउने काम के कसले गर्छ, निर्वाचन आयोगले गर्ने गर्छ। ओके, अब नेपालको संविधानको भाग 24 को धारा 235 247 सम्म चाहिँ निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरेको। त्यसै गरी चाहिँ यसरी संवैधानिक परिधिको भित्र रही स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न गराउने स्वायत्त संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोगको व्यवस्था गरेको छ भनेर लेखेको छ। यसले पनि के छ भन्दाखेरि चाहिँ निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा चाहिँ के छ भने चाहिँ निर्वाचन गर्ने काम गर्छ। अब यसको कार्यक्षेत्र जिम्मेवारी छ, यसको चुनाव गराउने काम हो। त्यसै मतदाता परिचयपत्र तयार गर्ने र व्यवस्था गर्नु, मतदान केन्द्रको निर्माण तथा पुनरावलोकन गर्नु, राजनीतिक दल दर्ता गर्ने, सबै कामहरू चाहिँ के छ निर्वाचन सम्बन्धी हो है त। निर्वाचन सम्बन्धी पनि यस पनि बकैदा चाहिँ के छ भने चाहिँ भाग 24 मा निर्वाचन आयोगको व्यवस्था गरेको छ। अब यसमा पनि कतिजना हुन्छन् भन्ने कुरो छ, यहाँ लेखेको छ, जसमा चाहिँ प्रमुख आयुक्त एकजना र अन्य 4 आयुक्त रहनेछन् भनेर लेखेको छ। अनि त्यसपछि चाहिँ अब यसको चाहिँ कुन समयमा पदमुक्त हुने कुरा लेखेको छ। अनि त्यसै गरी चाहिँ शैक्षिक योग्यता के हुनुपर्छ भन्ने छ, ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ भन्ने कुरो छ। स्नातकोत्तर कुनमा थियो, लोकसेवा आयोगमा थियो, त्यो याद गर्नुला। ओके, अब त्यसपछि चाहिँ अब अरू सबै कुरा त्यसै छ। यो काम कर्तव्यको बारेमा हेर्नुला एकचोटि होइन, जसलाई होइन सबै इजी इजी नै छ, तपाईँले चाहिँ आफै अध्ययन गरेर चाहिँ यसो हेर्नुला है त। ओके, यो पढाएर पनि धेरै नै छ कि टपिक। ओके, अझै आधी टपिक त बाँकी नै छ। ओके, अब त्यसपछि मानव अधिकार आयोग छ। यसमा पनि के हुन्छ भनेपछि एकजना अध्यक्ष र चारजना सदस्य, अनि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष र सदस्यको नियुक्ति हुन्छ। कसले गर्छन् भने चाहिँ राष्ट्रपतिले गर्छन्, यो सबैको सेम हो। अनि त्यसपछि चाहिँ अब तपाईँको यसको हकमा चाहिँ योग्यता चाहिँ के छ भनेपछि अध्यक्षको हकमा मानव अधिकार संरक्षण तथा सम्वर्धनको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका र प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पदबाट सेवानिवृत्त है, सेवानिवृत्त भनेको रिटायर भएका व्यक्ति वा मानव अधिकारको संरक्षण, सम्वर्धन वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याई ख्याति प्राप्त गरेको भनेर लेखेको छ। त्यसै गरी चाहिँ सदस्यको हकमा चाहिँ मानव अधिकारको संरक्षण र सम्वर्धन समर्थन, बालबालिका हकित क्षेत्रमा चाहिँ कार्यरत र राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याएको भनेर लेखेको छ। त्यो बाहेक चाहिँ अरू चाहिँ सेमै छ यो कुरा है त, अघिको जस्तै। ओके, अब सेवा सुविधाको कुरो छ, सेम नै छ। अब यसको काम कर्तव्य भन्ने कुरो छ। अब काम कर्तव्यको विषयमा चाहिँ के छ भने चाहिँ यहाँ अलिकति हेरौँ त। कुनै व्यक्ति वा समूहको मानव अधिकार उल्लङ्घन वा त्यसको दुरुत्साहन भएकोमा पीडित आफै वा निजको तर्फबाट कसैले आयोग समक्ष प्रस्तुत वा प्रेषित गरेको निवेदन वा उजुरी वा कुनै स्रोतबाट आयोगलाई प्राप्त भए वा आयोगको जानकारीमा आएको विषयमा छानबिन तथा अनुसन्धान गरी दोषी उप कारवाही गर्न सिफारिस गर्ने भनेर लेखिएको छ। यदि दोषीलाई कारवाही गर्नको लागि पनि यो युज हुन्छ। त्यसपछि चाहिँ के छ भनेपछि मानव अधिकारको उल्लङ्घन हुनबाट रोक्ने जिम्मेवारी वा कर्तव्य भएको पदाधिकारीले आफ्नो जिम्मेवारी पुरा नगरेमा, कर्तव्य पालन नगरेमा वा जिम्मेवारी पुरा गर्न वा कर्तव्य पालना गर्न र उदासीनता देखेमा त्यस्तो पदाधिकारी उप चाहिँ के छ विभागीय कारवाही गरिने भनेर लेखेको छ। जस्तै आफ्नै पदाधिकारीहरूमा पनि उसले चाहिँ जिम्मेवारी पुरा गरेन भने त्यसलाई नै कारवाही गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ अब अरू छ, यो हेर्नु ल, एउटा चाहिँ कहाँनिर के थियो भनेपछि मानव अधिकार आयोगले चाहिँ के छ भने चाहिँ कुनै ठाउँमा चाहिँ मानव अधिकार सम्बन्धी विरुद्ध कामकाज भइरहेको छ, त्यस्तो केसमा चाहिँ उसले चाहिँ आफै नै के छ अगाडि बढ्न सक्नेछ भनेर पनि लेखिएको छ होइन। अब यी कुरा पनि तपाईँले पढ्नु होला। अब त्यसपछि चाहिँ अब यहाँ छ क्या, होइन यो होइन, ल यो हेर्नु त, जस्तै मानव अधिकारको गम्भीर उल्लङ्घन हुन लागेको वा भइसकेको सूचना आयोगले कुनै किसिमबाट प्राप्त गरेमा कुनै व्यक्ति वा निजको आवास वा कार्यालयमा बिना सूचना प्रवेश गर्ने, खानतलासी लिने तथा त्यसरी खानतलासी लिँदा मानव अधिकारको उल्लङ्घन सम्बन्धी लिखत प्रमाण सबुत कब्जामा लिने चाहिँ उसको चाहिँ के छ अधिकार हुन्छ है त। ओके, ल यो चाहिँ यी कुरा पनि यसै अध्ययन गरिराख्नु होला होइन। अब यो चाहिँ तपाईँले मेनली चाहिँ तपाईँले अध्ययन गरेपछि हुन्छ। अब यो चाहिँ अलिकति राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने कुरो छ है त। यो चाहिँ अलिकति डिफ्रेन्ट छ है त। यो आयोग तपाईँले धेरै जसले सुन्नु पनि भएको छैन होला है। यसको काम कर्तव्य चाहिँ अलिकति यो सरकारी कामकाज गर्नेहरूलाई चाहिँ अलिकति मोर याद आएको हुनसक्छ है। अब नेपालमा चाहिँ एउटा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग रहन्छ, जसमा चाहिँ अध्यक्षसहित बढीमा चाहिँ के 5 जना सदस्य रहन्छन् भनेर लेखिएको छ। टोटल 5 जना प्लस 1 6 जना भए होइन। त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ अब यसको काम कर्तव्य हेरौँ है त। अब यो 6 वर्ष मिति छ, ऊ चाहिँ सबै सेमै छ होइन, यो पढाइराख्नु भएन, सेम कुरो टाइम वेस्ट मात्रै। अब हेर्नुहोस् है त, यसको हकमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालय सम्बन्धी विषयमा स्नातक उपाधि हासिल गरी प्राकृतिक स्रोत तथा वित्त व्यवस्थापन, अर्थशास्त्र, कानुन व्यवस्थापनको क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रहेको विशेषज्ञ हासिल गरेको भन्ने कुरो छ। यसको त्यो भयो। अब हेर्नुहोस् है, यसको काम कर्तव्य र अधिकार हामीले हेर्नुपर्छ पहिला, मेन कुरो है। जस्तै के छ भन्दाखेरि तपाईँले सबैभन्दा सुरुमा बुझ्नु है त। ओके, ल कन्सन्ट्रेट हुनु। जस्तै के छ भन्दाखेरि चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाले लिने राजस्व र एउटा हुम्लाको आदनचुली गाउँपालिकाले लिने राजस्व के समान छ भन्नुहोस् त? दुवैले बराबर राजस्व उठाउन सक्छन् होला? सक्छन् कि नै भन्नु न?
राजस्व त सर
हजुर
त्यो त कर पनि एउटै हुने हो सर।
बुझेन।
त्यो कर, त्यो त राजस्व त सर जहाँ पनि त्यो त एउटै हुने हो नि सर, त्यो त कानुन हिसाबले।
नै मैले भन्न खोजेको चाहिँ कस्तो भनेपछि काठमाडौँ महानगरपालिका जुन क्वान्टिटीमा उसले राजस्व उठाइरहेको छ, ओके, त्यही क्वान्टिटीमा हुम्लाको एउटा कुनै गाउँपालिकाले उठाउन सक्छ त?
हजुर। होइन सर, फरक पर्न सक्छ, किनकि त्यहाँको जस्तै जमिनहरूको भ्यालु यहाँको भ्यालु मतलब फरक छ नि सर, त्यही भएर मलाई त्यस्तो लागिरहेको छ।
हो, काठमाडौँ महानगरपालिकामा ल मानौ ल 5 आनाको राजस्व 5000 रुपियाँ हुनसक्छ, प्रति आना 1000 रुपियाँ हुनसक्छ। तर चाहिँ के छ भने चाहिँ हुम्लामा चाहिँ त्यो के अरे प्रति आना चाहिँ के छ 10 रुपियाँ 15 रुपियाँ पनि हुनसक्छ होइन। त्यो कारणले फरक पर्छ। त्यसरी पनि उहाँको जीवनस्तर पनि फरक पर्छ, उहाँदेखि आउने आम्दानीको केसहरू पनि फरक पर्छ। जस्तै काठमाडौँमा हेरौँ त, कतिजना तपाईँहरू काठमाडौँमा घर भाडामा बसिराख्नु भएको छ, घर भाडा बापत चाहिँ पनि के छ कर त बुझाउनुपर्छ नि, त्यो पनि के छ राजस्वको एउटा आधार भयो। तर चाहिँ हुम्लामा कोही घर भाडामा बस्छ होला त?
सरकारी घर सर।
सीमित व्यक्ति बाहेक है। सीमित व्यक्ति भन्नाले कार्यालयहरू अनि कर्मचारीहरू बस्ने बाहेक चाहिँ कोही बस्छ त? बस्दैन नि। भनेपछि त्यस्तो केसमा चाहिँ है, त्यस्तो केसमा चाहिँ के भइदिन्छ भनेपछि चाहिँ त्यहाँ राजस्वको सन्तुलन मिल्दैन है। त्यो राजस्वको सन्तुलन नमिलेपछि चाहिँ के हुन्छ भनेपछि चाहिँ राम्ररी वेल फङ्सनिङ गर्ने, जस्तै काठमाडौँ महानगरपालिकाले त्यो सबै पैसाहरू आफै युज गर्ने, त्यसलाई त धेरै पुग्छ। तर चाहिँ के छ भने चाहिँ हुम्लाको त्यो एउटा आदमचोली गाउँपालिकाले आफ्नै स्रोतदेखि आफ्नै खर्चदेखि चाहिँ गाउँपालिका चलाउनु पऱ्यो भने उसले चलाउन सक्छ त? उसको आयोजनाहरू कम्प्लिट गर्न सक्छ? एउटा पुल बनाउन सक्छ त स्थानीय तहले? कति उठ्छ र है? विकास त अझ भन्नुभन्दा काठमाडौँभन्दा बढी विकास त हुम्लामा चाहिन्छ, बाटो बनाउनु पर्ने आवश्यकता त्यहीँ छ होइन। त्यस्तो केसमा चाहिँ के भइदिन्छ भनेपछि चाहिँ यो आयोगले है, यो आयोगले चाहिँ के छ भनेपछि विभिन्न सरकारहरू, प्रदेश सरकार, सङ्घको सरकारदेखि प्रदेश सरकारदेखि स्थानीय तहले उठाएको सरकारको राजस्वदेखि चाहिँ के गर्छ भनेपछि चाहिँ बराबर रूपमा अथवा चाहिँ आवश्यकता अनुसार चाहिँ के छ अरू निकायहरूलाई पनि के छ, अरू सरकारहरू, स्थानीय सरकार, अरू प्रदेश सरकारहरूलाई पनि के छ बाँडफाँड गर्ने काम गर्छ। त्यही नै यसको मुख्य काम हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको चाहिँ के छ प्रमुख काम हो है त। ओके, जसै हेर्नु है त, संविधान र कानुन बमोजिम सङ्घीय सञ्चित कोषबाट सङ्घ, प्रदेश र स्थानीय सरकारबीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार तथा ढाँचा र विस्तृत आधार र ढाँचा निर्धारण गर्ने भनेर लेखेको छ। ओके, एकैछिन ल। ल अब के छ भन्दाखेरि चाहिँ जस्तै मालपोत कार्यालयले राजस्व उठाउँछ नि, मालपोतले पनि करोडौँ राजस्व उठाउँछ। ओके, त्यो करोडौँ राजस्व उठाएर चाहिँ त्यो सङ्घको खातामा त डिपोजिट हुन्छ अथवा सङ्घको कोषमा चाहिँ डिपोजिट हुन्छ। अब त्यो पैसा चाहिँ के हुन्छ भनेपछि चाहिँ अब विभिन्न स्थानीय तहहरूमा, प्रदेश तहहरूमा बाँड्नुपर्छ है, सरकारले त बाँड्नुपर्छ, सबैलाई राम्ररी समान रूपले हेर्नुपर्छ। त्यस्तो केसमा चाहिँ त्यो राजस्वको बाँडफाँड कसरी गर्ने भनेर चाहिँ के छ डिटेल रूपमा चाहिँ त्यसको चाहिँ आधारहरू र ढाँचाहरू चाहिँ के छ निर्धारण गर्ने काम गर्छ। त्यसै गरी चाहिँ के छ सङ्घीय सञ्चित कोषबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने समानीकरण अनुदान सम्बन्धमा सिफारिस गर्ने। अब अनुदान दिन्छ यो स्थानीय तहहरू पनि कुरिरहेका हुन्छन् यी अनुदानको लागि है त। यी अनुदान पाएर चाहिँ के छ उनीहरूको विकास कार्यक्रमहरू अनि तलबहरू खुवाउने कामहरू पनि गरिरहेका हुन्छन्। त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ राष्ट्रिय नीति तथा कार्यक्रम मानक पूर्वाधारको अवस्था अनुसार प्रदेश र स्थानीय सरकारलाई प्रदान गर्ने सशर्त अनुसन्धान अनुदानको सम्बन्धमा अध्ययन अनुसन्धान गरी आधार तयार पत्र पार्ने भन्ने कुरो छ। अब कसरी के गर्ने होइन, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सशर्त चाहिँ के छ अनुसन्धान प्रोभाइड गर्ने हुन्छ। सशर्त एउटा शर्तमा चाहिँ के छ अनुदान चाहिँ प्रोभाइड गर्ने काम गर्छ। ओके, यस अन्तर्गत चाहिँ के हुन्छ भनेपछि हामीले यो अनुदान त दिन्छ तर यस बाबत चाहिँ केही रेभेन्यू जेनेरेसन गर्नुपर्छ, त्यो रेभेन्यू उठाएर हामीलाई दिनुपर्छ भने यस्तो यस्तो खाले चाहिँ अनुदान दिइरहेको हुन्छ। त्यसै गरी हेर्नुहोस् है त, राष्ट्र के अरे प्रदेश सञ्चित कोषबाट प्रदेश र स्थानीय तह स्थानीय सरकारबीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार ढाँचा बनाउने, जस्तै प्रदेशदेखि उठेको कोषदेखि पनि चाहिँ के छ राजस्व बाँडफाँड गर्ने काम गर्छ। अब यस्तै यस्तै काम गर्छ। यसको मुख्य काम चाहिँ के छ भनेपछि विभिन्न सङ्घ प्रदेश र स्थानीय तहहरूको उठेको राजस्वहरू चाहिँ के छ विभिन्न स्थानीय तहहरूमा चाहिँ के छ एउटा बाँडफाँड गर्नको लागि आधारपत्र चाहिँ के छ तयार गर्ने काम चाहिँ यस्तो गर्छ है त। किनभने चाहिँ सबै स्थानीय तहहरूको प्राकृतिक स्रोतहरू फरक पर्छ, त्यहाँदेखि उठ्ने राजस्वहरू फरक पर्छ, त्यसैलाई चाहिँ ओभरकम गरेर सबै स्थानीय तहहरू चाहिँ राम्ररी विकसित होस् भनेर चाहिँ यो बनाएको है त। ओके, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको बारेमा बुझ्नुभयो, यसको बारेमा पनि हेर्नु होला होइन, त्यो पछि सजिलै छ। ओके, ल त्यसै गरी चाहिँ महिला आयोग छ। महिला आयोगको बारेमा पनि यसो हेर्नु होला, एउटा महिला आयोग रहन्छ, त्यसमा चाहिँ एक अध्यक्ष र 4 जना सदस्य रहने हुन्छ। अब यसमा चाहिँ सबै कुरा सेमै छ। अब यसमा चाहिँ अन्य भागहरूमा अन्य आयोगहरूकोमा गरेर चाहिँ विभिन्न धाराहरू चाहिँ राखिएको छ। अब त्यसरी चाहिँ को कोले सिफारिस गर्ने कसरी गर्ने भन्ने कुरो छ। अब नियुक्तिको सम्बन्धित छ। अब यसको चाहिँ कम्तीमा 10 वर्ष महिलाको हक हित तथा लैङ्गिक न्याय र महिला विकास र अन्य मानव अधिकारको र कानुनको क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको भनेर छ यसको चाहिँ योग्यता। ओके, अरू कुरा त्यस्तै छ। अब महिलाको हकमा हकहितमा काम गर्ने यस्ता यस्ता कुराहरू चाहिँ यसमा लेखिएको छ। अब यो चाहिँ एकचोटि मजाले पढ्नु होला होइन। ओके, अब यिनीहरू चाहिँ प्रदेशमा कार्यालय स्थापना गर्न पाउँछ भन्ने कुरो छ। त्यसै गरी चाहिँ अब राष्ट्रिय दलित आयोग, राष्ट्रिय दलित आयोगले पनि के के काम गर्छ भन्ने कुरो छ। त्यसै गरी मधेसी आयोग, थारू आयोग सबै छ है त। ओके, यी सबैको काम कर्तव्यहरू तपाईँले हेर्नु होला। अब यसमा चाहिँ यो राष्ट्रिय समावेशी आयोग छ, यसमा पनि समावेशी आयोग हुन्छ एउटा, त्यसमा पनि एक अध्यक्ष 4 सदस्य। अब यसको कामकाज काम कर्तव्य हेर्दाखेरि चाहिँ यहाँ छ, यी हेर्नु, खसारे, पिछडा वर्ग र अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसङ्ख्यक एवं सीमान्तकृत समुदाय तथा पिछडिएको वर्ग र कर्णाली तथा आर्थिक रूपले विपन्न वर्ग लगायतका समुदायको हकहित
उम्,
है, समुदायको हक अधिकारको संरक्षणका लागि अध्ययन तथा अनुसन्धान गर्नेछ। अझ जस्तै दलितको लागि आइसक्यो, मधेसीको लागि आइसक्यो, भनेपछि महिलाको लागि सबैको लागि आइसक्यो। अब बाँकी रहेका के छ, पिछडिएको वर्ग, खसारेहरूको होइन, यिनीहरूको कुरो चाहिँ के छ, यो राष्ट्रिय समावेशी आयोगले चाहिँ के छ उल्लेख गर्ने भयो है। ओके, अब यसको बारेमा चाहिँ अध्ययन गर्नु होला। अब यसै गरी सबैको यस्तै यस्तै छ होइन, थारू आयोग, मुस्लिम आयोग, मधेसी आयोग, सबैका कुराहरू यहाँ छ होइन। ओके है, अब यिनीहरू सबै याद गर्नु होला, यिनीहरूको धारा भनेपछि माथिल्लो छवटाको भागहरू यिनीहरू सबै याद गरेर बस्नु, काम कर्तव्य चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ है त। ओके, अनि यहाँ अर्को लेख्छ, यस भाग बमोजिम गठन भएका आयोगहरूको सङ्घीय संसदले यो संविधान प्रारम्भ भएको मिति 10 वर्षपछि चाहिँ के छ पुनरावलोकन गर्न सकिन्छ भनेर लेखेको छ। त्यो भने चाहिँ रिभाइज गर्न सकिन्छ भन्ने कुरो छ है त। अब तपाईँहरूले चाहिँ अब त्यो चाहिँ संविधानकै कुरो थियो, संविधान सबै पढेर पनि पढे राम्रो, नपढेपछि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भने चाहिँ त्यो संविधान पढ्दै चाहिँ एटलिस्ट यी डेटा चाहिँ कम्प्लिट गर्नु है त। मैले चाहिँ यो गरेको छु होइन। अब यसमा चाहिँ अलिकति तपाईँ थपथाप गरेर, त्यो कसैले थपथाप गरेर चाहिँ मलाई पठाउनुहुन्छ भनेपछि झन् राम्रो होइन। कोही यदि मिलनसार अति सहयोगी भावनाको कोही हुनुहुन्छ भनेपछि होइन, यी सबै कम्प्लिट गरेर मलाई पठाइदिनु, अनि तपाईँको नाम लेखेर म इक्जामिनरदेखि सेयर गरिदिउँला होइन। दिपक शाह माइक बन्द गरिदिनु है।
ठिकै हो त, मासुमा रस धदैन, बेसी कम रस देबी त चल्ती नै आदमी जे त।
ए दिपक शाह मासु पाउनु लाग्छ हो।
ए सरी।
ल ओके, ल अब यो चाहिँ छ, तपाईँले पनि चट्ट लगाएर टेबल बनाउनु होइन। टेबल बनाउनु कुन भाग कुन धारामा कसको प्रमुख सिफारिस कसको सिफारिसमा हुनेछ भनेर, अनि प्रमुख तथा सदस्यको नियुक्ति कसले गरिन्छ भन्छ। अब यी सबैको कुरा चाहिँ सेमै हुन्छ होला होइन, सेमै छ होला। जस्तै हेर्नु त मधेसी आयोगमा पनि छ, यसो संवैधानिक परिषदको सिफारिसमा मधेसी आयोगका अध्यक्ष र त्यसको नियुक्ति हुन्छ भने सबैको सेम छ होइन। अनि पछि यो सदस्य सङ्ख्या याद गर्नु, जस्तै भाग र धारा याद गर्नु, सदस्य सङ्ख्या याद गर्नु, अनि पदावधि चाहिँ कति हुन्छ हेर्नु सबैको है, 6 वर्षको नै हुन्छ ल, सबैको 6 वर्ष छ होइन, त्यो कारणले 6 वर्ष याद गर्नु सबैको होइन, यहाँ लेखिराख्नु परेन, एउटा टक्क लाएर एउटा लेख्ने अनि पछि त आफै बुझे हुन्छ। अनि न्यूनतम उमेर र अधिकतम उमेरहरू हेर्नुहोस् होइन, अनि शैक्षिक योग्यता हेर्नु, यी लगभग लगभग सबैको सेम नै हुन्छ, यी चाहिँ फरक हुने। अनि वार्षिक प्रतिवेदन कसको समक्ष पुर्याउनु पर्छ भन्ने कुरो छ, कुनैको लेखा होला कुनैको लेखा छैन होला होइन। यसरी चाहिँ अध्ययन गरेपछि चाहिँ यो संवैधानिक निकायको बारेमा कोर्स चाहिँ कम्प्लिट हुन्छ है त। ओके, यहाँ कसैले गर्नुहुन्छ त यसरी?
सर यो धारा सारा सबै याद गर्नुपर्छ सर।
धारा चाहिँ याद गर्नु न है, धारा याद गर्न गाह्रो मान्नुहुन्छ भने चाहिँ कमसेकम त्यो माथिल्लो 6वटा छ नि, अख्तियारदेखि यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगसम्म, त्यसको चाहिँ 6वटा चाहिँ याद गर्नु है त।
ए
सिरियली नाम याद गर्नुहोस्, अनि अख्तियारको 241 छ भने चाहिँ त्यसपछि कन्टिन्यू नै हुने हो नि त, त्यसै चाहिँ याद गर्नु है त।
सर यो टेबल याद गरिसकेपछि मतलब लगभग लगभग पुग्छ होइन सर?
एमसिक्यूको लागि पुग्छ,
त्यही त हामीलाई त एमसिक्यू नै सोध्ने हो नि त सर।
त्यही भएर पनि मैले स्किप गरेँ हो कि। अब यो संविधानमै भएको कुरा संविधानको एकचोटि पढ्नु होला।
हो सर।
अब एमसिक्यूको लागि चाहिँ यही टेबल चाहिँ कम्प्लिट गर्नु होला, कम्प्लिट गरेर दिनुहुन्छ भने मलाई पनि दिनु होला होइन, होइन भने चाहिँ आफै पढ्दा पनि हुन्छ, साथीहरूसँग सेयर गर्दा पनि हुन्छ। यदि कसैले बनाएर दिनुहुन्छ भने चाहिँ एकचोटि तपाईँको नाम लेखेर म इक्जामिनरमा सेयर गरिदिउँला है त। हुन्छ, कोही गर्नुहुन्छ?
सर मैले त्यो अघि कुरै बुझेन सर।
तपाईँको त मासु पाकिरहेको छ त्यही भएर होला।
के भन्नु
अघि के बुझ्नु भएन?
के भन्नुभयो सर? मतलब यो अहिले जुन भन्नुभयो नि यो मतलब उ गरेर
जस्तै यो टेबल छ नि,